Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले sequence and series and mathematical induction च्याप्टरको old is गोल्डको क्वेसनहरू गर्छौँ। सो यो च्याप्टरको लागि तपाईँहरूलाई दुई तिनवटा फर्मुला थाहा हुनुपर्छ। त्यो फर्मुलाहरू के के हो, सुरुमा त्यो हेरौँ। जस्तै यसमा हामीलाई याद हुनुपर्ने भनेको 1 + 2 + 3 भनेको नेचुरल नम्बरलाई सम गऱ्यो भने के हुन्छ formula, n into n plus 1 by 2 हुन्छ भनेर याद हुनु पर्यो। त्यसरी नै 1 square plus 2 square plus 3 square, यसरी नै एन स्क्वायरसम्म गयो भने एनवटा नेचुरल नम्बरको स्क्वायरलाई एड गऱ्यो भने फर्मुला यो हुन्छ भनेर थाहा हुनु पर्यो। त्यसरी नै क्युबको फर्मुला यो हो, थाहा हुनु पर्यो। अनि त्यसपछि यो अर्थमेटिक सिरिज छ नि, अर्थमेटिक सिरिजको समको फर्मुला, त्यसपछि त्यसको कमन डिफरेन्सको फर्मुला, यो त बेसिकहरू भयो। त्यसरी नै यो भयो जियोमेट्रिक सिरिजको समको फर्मुला, अनि त्यसरी नै जियोमेट्रिक सिरिजको एन्थ टर्मको फर्मुला थाहा हुनु पर्यो। तपाईँहरूले यो यति फर्मुला थाहा भयो भने सिक्वेन्स एन्ड सिरिजको जुनसुकै क्वेसन पनि गर्न सक्नुहुन्छ। सो तपाईँहरूले सुरुमा यो फर्मुलाहरू राम्रोसँग याद गर्नु पर्यो। अनि त्यसपछि हामीले अब क्वेसन गर्छौँ। फर्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीलाई के भनेको छ, sum up to n terms भनेर हामीलाई एउटा के दिएको छ, सिरिज दिएको छ हो। या 1 square into 1 plus 2 square into 3 plus 3 square into 5 गरेर यसरी एउटा हामीलाई सिरिज दिएको छ। अनि यसको हामीले एन्थ टर्मसम्मको सम निकाल्नु पर्यो। अब यस्तो टाइपको क्वेसन आयो भने यसमा कस्तो छ भन्दाखेरि, जस्तै अगाडिपट्टि एउटा सिरिज छ, जस्तै 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, तर पछाडि हेर्ने हो भने अर्कै सिरिजले मल्टिप्लाई भएको छ, जस्तै यहाँ 1 3 5 हो। यस्तो छ भने तपाईँहरूले के गर्नु पर्यो, यसको सुरुमा जेनरल टर्म निकाल्नु पर्यो। अब यसको जेनरल टर्म कसरी निकाल्ने, जस्तै अगाडिको सिरिज छुट्टै छ, त्यसो भए सुरुमा के गर्ने, अगाडिको जुन सिरिज छ नि हो त्यसको छुट्टै के गर्नु पर्यो, जेनरल टर्म निकाल्नु पर्यो। जस्तै यहाँ मैले लेखेको छु, सुरुमा त गिभन सिरिज लेखेँ, त्यसपछि for general term of 1 square 2 square 3 square, मैले के गरेको, यो अगाडिको छ नि हो, यो अगाडिकोलाई छुट्टै लेखेँ, 1 square 2 square 3 square यसरी कन्टिन्यू भएको छ। त्यसो हो भने यसको जेनरल टर्म कति हुन्छ त्यो लेखौँ। जस्तै मैले यसको लागि यहाँ अब एएन लेखिदियो, किनकि टिएन हामीले पछि युज गर्नुपर्छ, त्यही भएर मैले यसलाई एएन लेखिदिएँ। यसको कति हुन्छ होला, जस्तै यो फर्स्ट टर्म हो, जस्तै यो फर्स्ट टर्म हो, यो सिरिजको पनि फर्स्ट टर्म हो, यसको लागि पनि के हो, यो फर्स्ट टर्म हो। फर्स्ट टर्ममा 1 छ, त्यसको स्क्वायर गर्यो। त्यसो भए सेकेन्ड टर्ममा 2 छ, त्यसको स्क्वायर, थर्ड टर्ममा 3 छ, त्यसको स्क्वायर, त्यसो भए एन्थ टर्ममा कति हुनु पर्यो, एनको स्क्वायर। त्यसो भए यसको त डाइरेक्ट कति थाहा भयो, एनको स्क्वायर हुन्छ भनेर थाहा भयो होइन। अब 1 राखौँ त, या 1 राख्ने हो भने 1 स्क्वायर आउँछ, ठिक छ। 2 राख्ने हो भने 2 स्क्वायर आउँछ, यहाँसम्म ठिक छ। भनेको 1 स्क्वायर 2 स्क्वायरको यो त सिम्पल थियो होइन। अब के गर्नु पर्यो, जेनरल टर्म अफ 1 3 5 यसको निकाल्नु पर्यो। अब सपोज योलाई मैले भन्दै बिएन, त्यसो हो भने यसको जेनरल टर्म कति हुन्छ निकाल्नु पर्यो। जस्तै यसमा के छ, 1 3 5। अब यो हेर्ने हो भने यो अड नम्बर हो, अड नम्बरको जेनरल टर्म कति हुन्छ, कि त 2n + 1 हुन्छ कि त 2n - 1 हुन्छ, कि दुईटामा एउटा हुन्छ, डिपेन्डिङ अपन कहाँबाट स्टार्ट भएको छ हो। त्यसो हो भने यसको लागि कति हुनु पर्यो, 2n - 1। कसरी थाहा भयो मलाई 2n - 1, किनकि यहाँ 1 राख्ने हो भने यहाँ 2 हुन्छ, माइनस 1 गर्दाखेरि 1 भयो, त्यही भएर फर्स्ट टर्मबाट स्टार्ट भयो नि त, यहाँ 1बाट सुरु हुनु पऱ्यो, त्यही भएर मैले यहाँ 2n - 1 गरेँ। 2n + 1 राखेको भए यहाँ 1 राख्दाखेरि 3 आउँछ होइन, 2 इन्टु 1 प्लस 1 गर्दाखेरि 3 हुन्थ्यो, त्यही भएर मैले के गरेँ 2n - 1 राखेँ। अब यसरी आउँदैन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, अब यो 1 3 5 छ नि, यो कस्तो सिरिज हो, यो त अर्थमेटिक सिरिज हो। तपाईँहरूले अर्थमेटिक सिरिजको फर्मुला युज गरेर निकाल्दा पनि हुन्छ। कहिले काहीँ बाइचान्स 1बाट सुरु नभएर 3बाट, 5बाट, 7बाट त्यसरी पनि हुनसक्छ। त्यस्तो बेलामा के गर्ने, फर्मुला के थाहा छ हामीलाई, TN equal to a plus n minus 1 d। अब यो के गर्ने, जति बेला थाहा हुँदैन नि त्यतिखेर युज गर्ने। जस्तै यसको फर्स्ट टर्म कति हो, 1, ए भनेको फर्स्ट टर्म हो नि त, त्यही भएर यहाँ 1 प्लस एन माइनस 1। अब यसमा डी कति होला, डी भनेको कमन डिफरेन्स, यो दुइटाको बिचको ग्याप कति छ, 2 होइन, 3 माइनस 1 गर्दाखेरि 2, त्यसो भए यहाँ लेख्नु पऱ्यो 2। त्यसो भए कति भयो त्यो 1 प्लस यो 2ले मल्टिप्लाई गर्ने हो भने 2n - 2, त्यो भने कति भयो त 2n - 1। यसरी पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ, होइन भने डाइरेक्टली लेखे पनि भयो, ठिक छ होइन। यहाँसम्म हामीले गऱ्यौँ। अब यो मैले मेट्दिएँ। त्यसो हो भने जेनरल टर्म अफ 1 3 5 पनि आयो। अब यो पछि के गर्नु पर्यो, जस्तै जेनरल टर्म टिएन, तर हामीलाई चाहिने के को, यो सिरिज छ नि, यो सिरिजको हामीलाई जेनरल टर्म चाहियो। यो सिरिजको जेनरल टर्म भने के हो, यो दुइटै सिरिजलाई के गरेको छ, मल्टिप्लाई गरेको छ। त्यसो भए जेनरल टर्म कति हुनु पर्यो, एएन इन्टु बिएन, यो दुइटालाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। अब अगाडि एन स्क्वायर छ हो, भनेको वान स्क्वायर टू स्क्वायर छ, त्यही भएर अगाडि मैले लेखेँ एन स्क्वायर इन्टु पछाडि कति छ? टु एन माइनस वान। यहाँसम्म क्लियर छ होइन? यो सिरिजको जेनरल टर्म भनेको यो दुइटाको प्रडक्ट हो, त्यही भएर यिनीहरूलाई मल्टिप्लाई गरिदियो, यति आउँछ। अब यसलाई सिम्प्लिफाई गरौँ। त्यसो भए यहाँबाट कति आयो त? एन स्क्वायरले भित्र मल्टिप्लाई गर्ने हो भने यो हुन्छ two n cube minus n square। त्यसो भए जेनरल टर्म कति आयो त? Two n cube minus n square। अब यो आएपछि हाफ अफ the काम सकियो। त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि अब समको फर्मुला के हो त? Then त्यसो भए एसएन भनेको के हो त? सम अफ टिएन। जति पनि एन छ नि, जस्तै यहाँ जति पनि यिनीहरू सबैलाई एड गरिदिने हो भने के आउँछ? सम आउँछ। त्यसो भए एसएन इक्वल टु के हो त? Sum of TN. त्यसो भए यसलाई एड गरिदिउँ। एड गर्दाखेरि समेसन, अब टिएन भनेको कति हो? यो के गर्नु पर्यो? त्यहाँ गएर राख्नु पर्यो, two n cube minus n square यो राख्ने। अब समेसन हो भने यसलाई के गर्न मिल्छ? सेपरेट गर्न मिल्छ। त्यसो भए सेपरेट गरिदिउँ, two summation n cube minus summation n square। अब यहाँ हेरौँ है, अब समेसन एन भनेको के हो त? एन क्युब भनेको के हो? यहाँ एन भनेको वानदेखि एनसम्म जान्छ भनेको वान टू थ्री फोर गर्दै राख्ने। समेसन एन क्युब भनेको one cube plus two cube plus three cube plus four cube गर्दै सम गर्ने हो। त्यो भनेको के हो त? नेचुरल नम्बरको क्युबको सम हो। त्यसको फर्मुला त थाहा छ हामीलाई हो। त्यसको फर्मुला कति हुन्थ्यो? Two into n into n plus one by टूको whole square हुन्थ्यो। यो समेसन एन क्युब भनेको के हो? Sum of cube of natural number हो। त्यही भएर त्यसको फर्मुला कति हो त? N into n plus one by टूको square हो। त्यही भएर यसको ठाउँमा के गर्नु पर्यो? फर्मुला राख्नु पर्यो। अब त्यसरी नै माइनस समेसन एन स्क्वायर भनेको के हो त? Sum of square of natural number। अब त्यसको फर्मुला कति हो त? N into n plus one two n plus one by six। अब के गर्नु पर्यो? यसलाई सिम्प्लिफाई गर्ने, एन्सर आइहाल्छ। अब यसलाई सिम्प्लिफाई गरौँ। यहाँसम्म क्लियर छैन? सुरुमा जेनरल टर्म निकाल्ने। जेनरल टर्म निकालेपछि हामीलाई के थाहा छ? SN equal to summation TN हुन्छ। त्यसपछि जस्तै लिनियर छ भने के गर्ने? समेसनलाई सेपरेट गर्ने। अनि त्यसपछि कि त summation n, summation n square, कि त समेसन एन क्युब आउँछ। त्यसको फर्मुला के गर्नु पर्यो? राख्नु पर्यो। अनि त्यो फर्मुला राखिसकेपछि के गर्ने? यसलाई सिम्प्लिफाई गर्ने। सो हाम्रो पार्ट कहाँसम्म भयो त? भ्यालु राखेर, फर्मुला राखेर अब सिम्प्लिफाई गर्न चाहिँ बाँकी भयो। त्यसो भए यसलाई सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दा के गर्नु पर्यो? सुरुमा यो होल स्क्वायरलाई ओपन गरौँ। त्यसो भए यो कति हुन्छ? Two into n square into n plus वानको स्क्वायर बाई, अब टूको स्क्वायर गर्दाखेरि फोर, माइनस, यता केही गर्न मिल्छ र? मिल्दैन, यतिकै छोडिदिउँ। अब यो पछि अब मैले यो स्टेप यहीँ गर्दै, जस्तै यो टू छ, यो फोर छ हो, त्यसमा यो क्यान्सल आउट भएर कति हुन्छ त? यहाँ टू हट्छ, तल कति बाँकी हुन्छ? टू मात्रै बाँकी हुन्छ। मैले एक स्टेप यहीँ स्किप गर्दै यहाँ टू। त्यसो हो भने अब के गर्ने? यो दुइटामा एलसिएम लिनु पऱ्यो, अरू कुनै अप्सन छ र? दुइटामा के गर्नु पऱ्यो? एलसिएम लिइदिउँ। त्यसो भए टू र सिक्सको एलसिएम सिक्स भयो। त्यसो भए यो टूलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो? थ्रीले। भनेपछि यहाँ कति हुनु पऱ्यो? थ्रीले मल्टिप्लाई। त्यसो भए three n square into n plus one whole square minus n into n plus one two n plus one whole divide by six। यहाँसम्म ठिक छ। मैले के गरेँ? एलसिएम लिएँ। अब यो पछि के गर्न मिल्छ होला? यहाँ हेरौँ त, यो दुइटामा कुनै कमन छ? जस्तै यसमा एन स्क्वायर छ, यहाँ एन छ, भनेपछि यसमा कति कमन छ? एन छ कमन। यसमा n plus one whole square, यहाँ एन प्लस वान छ, त्यसो भए एन प्लस वान कमन छ। त्यसो भए n into n plus one common छ, त्यो के गरौँ? कमन लिइदिउँ। N into n plus one common छ। अब ब्राकेटभित्र के के बाँकी भयो त? यहाँ हेरौँ है, यहाँतिर एन स्क्वायर थियो, यहाँ एन थियो, त्यही भएर एन कमन आयो। N plus one whole square, यहाँ एन प्लस वान, त्यही भएर एन प्लस वान कमन। अब यहाँ हेरौँ, यहाँ कति बाँकी हुन्छ त? Three n into n plus one बाँकी भयो होइन? थ्री कमन आइहाल्यो, थ्री कमन आएन, त्यसैले थ्री बाँकी भयो। एन स्क्वायरबाट एउटा एन गयो n, n plus one whole स्क्वायरबाट एउटा एन प्लस वान गयो, एउटा बाँकी भयो। माइनस यहाँ कति बाँकी हुन्छ? अब यहाँ हुन्छ टु एन प्लस वान बाँकी। मैले ब्राकेट लेख्नुको रिजन के हो? अगाडि माइनस साइन छ होइन? अनि यो ब्राकेट क्लोज अनि होल डिभाइड बाई सिक्स।
अब यो पछि के गर्न सकिन्छ, यहाँ गरिदिउँ है, यहीँतिर अट्छ होला, यहाँसम्म ठिक छ। अब यो पछि के गर्नु पर्यो, यो थ्री एनले छ नि भित्र मल्टिप्लाई गरिदिउँ अनि यो माइनस साइनले ब्राकेट ओपन गरिदिउँ। त्यसो भए n into n plus one, अब थ्री एनले मल्टिप्लाई गर्ने हो भने कति हुन्छ, three n square plus three n अनि माइनस टू एन माइनस वान, ठिक छ होइन, माइनसले ओपन गर्दाखेरि माइनस अनि होल डिभाइड बाई सिक्स। त्यसो भए आइहाल्यो। अब n into n plus one बाँकी भयो यहाँ। अब यहाँ कति हुन्छ, three n square plus n minus one divide by six, ठिक छ होइन। यहाँ के गरेँ मैले सुरुमा त यहाँतिर यो ब्राकेट किन राखेको बुझ्नु पऱ्यो होइन, माइनस साइन छ त्यही भएर, अनि दुईवटा टर्म छ नि त ब्राकेट राख्नु पऱ्यो। थ्री एनले मल्टिप्लाई गर्ने अनि त्यसपछि ब्राकेट ओपन गर्ने। त्यसो भए three n square plus three n, three n square plus three n minus two n minus one अनि डिभाइड बाई सिक्स छ। त्यसो भए अब थ्री एन माइनस टू एन गर्दाखेरि प्लस एन, लास्टमा माइनस वान छ, ठिक छ। त्यसो भने यसको समको फर्मुला के भयो त, यो भयो। अब तपाईँहरूले यसमा वान राखेर चेक गर्न पनि सक्नुहुन्छ। त्यसमा वान राख्ने, वान राख्दाखेरि यो टर्म आउनु पर्यो, भनेको यो मल्टिप्लाई गर्दा कति हुन्छ, फर्स्ट टर्म मात्रै भनेको त के हो, फर्स्ट टर्मको मात्रै सम भयो, त्यसमा वान आउनु पर्यो। त्यसमा वान राखेर हेर्नुहोस्, वान आयो भने हाम्रो एन्सर राइट छ, छैन भने रङ छ भनेर बुझ्नु पर्यो। यसरी तपाईँहरूले इक्जाममा क्रस भेरिफाई पनि गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब यस्तो क्वेसन धेरैचोटि आएको छ है। जस्तै यो पनि क्वेसन छ नि, सेम पुरानै क्वेसन जस्तै नै छ। जस्तै अगाडि के छ, one square, two square, three square, अनि पछाडि के छ, टू थ्री फोर गरेर सिरिज छ। भनेको दुईवटा सिरिजलाई मल्टिप्लाई गरेर लेख्छ भने जहिले पनि एउटै प्रोसेस फलो गर्ने। सुरुमा के गर्नु पर्यो, अगाडिको जुन सिरिज छ नि त्यसको जेनरल टर्म लेख्ने, त्यसपछि पछाडिको जेनरल टर्म लेख्ने, दुइटैलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, अनि त्यसपछि समेसन टिएन गरेर सम निकाल्ने। त्यसो हो भने फर्स्टमा कति छ, one square, two square, three square. त्यसो हो भने general term of one square, two square, three square कति हुन्छ, यो त एकदम सिम्पल भयो। यसलाई मैले एएन भन्दै यहाँ एएन इक्वल टु कति हुनु पर्यो, जस्तै फर्स्ट टर्म हुँदाखेरि वान छ, सेकेन्ड टर्म हुँदाखेरि टू, थर्ड टर्म हुँदाखेरि थ्री, त्यसो भए एन्थ टर्म हुँदाखेरि एन, अनि त्यसको के गर्नु पर्यो, स्क्वायर। यहाँसम्म ठिक छ। त्यसपछि जेनरल टर्म अफ, अब पछाडि गरौँ, टू थ्री फोर भनेको 2 3 4 5 6 गर्दै गएको छ होला। यहाँ हेरौँ, फर्स्ट टर्म हुँदाखेरि टू छ है, सेकेन्ड टर्म हुँदाखेरि थ्री, भनेको जति टर्म छ त्योभन्दा एक बढी छ। त्यसो भए एन्थ टर्म हुँदाखेरि कति हुनु पर्यो, एन भन्दा एक बढी एन प्लस वान हुनु पर्यो, ठिक छ होइन। त्यसो भए जेनरल टर्म के हो, यो दुइटालाई के गर्नु पर्यो, मल्टिप्लाई गरिदिनु पर्यो। त्यसो भए अगाडि एन स्क्वायर छ, त्यही भएर n square into n plus one. त्यसो हो भने यसको जेनरल टर्म यसलाई मल्टिप्लाई गरेर कति आयो, n cube plus n square. यहाँसम्म ठिक छ होइन। जेनरल टर्म निकाल्यौँ, त्यसलाई के गर्नु पर्यो, अब मल्टिप्लाई गरिदिनु पर्यो। त्यसपछि अब यो पछि then अब समको फर्मुला के हो, एसएन इक्वल टु के हो फर्मुला, समेसन टिएन, यिनीहरूलाई एड गर्नु पर्यो। त्यसो हो भने समेसन अब टिएनको भ्यालु यसमा राखिदिउँ, n cube plus n square हुनु पर्यो। अब यसको सम गरौँ त, यसलाई सेपरेट गर्ने हो भने n cube summation n cube plus summation n square हुन्छ। यहाँसम्म ठिक छ होइन, सेपरेट गरिदिउँ। अब यो पछि यसमा फर्मुला राखौँ, एन्सर आइहाल्छ। अब यो पछिको नेक्स्ट स्टेप के हो, समेसन एन क्युब भनेको क्युबको सम भनेपछि नेचुरल नम्बरको क्युबको समको फर्मुला के हो, अब यो फर्मुलाहरू चाहिँ थाहा हुनु पऱ्यो है, n into n plus one by two को होल स्क्वायर, यो फर्मुला प्लस अब summation n square, summation n square भनेको नेचुरल नम्बरको स्क्वायरको सम, त्यसको फर्मुला कति हो, n into n plus one two n plus one by six. अब यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो, एन्सर आइहाल्यो। अब यसको होल स्क्वायर ओपन गरिदिउँ, यो हुन्छ एन स्क्वायर अनि त्यसपछि एन प्लस वानको होल स्क्वायर अनि तलतिर फोर प्लस यो हुन्छ, यसलाई त केही पनि गर्न मिलेन, यहाँसम्म ठिक छ। यतातिर होल स्क्वायर ओपन गर्यो, त्यसपछि उतातिर सेम टु सेम छोड्यो। अब यो पछि के गर्ने, यसको एलसिएम लिने। अब फोर र सिक्सको एलसिएम भयो 12, त्यसो भए यो फोरलाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो, थ्रीले, त्यसो भए यता थ्रीले मल्टिप्लाई गरौँ, three n square n plus one whole square plus यहाँ सिक्सलाई टूले, त्यसो भए यहाँ हुन्छ two, two n n plus one 2n plus 1 अनि डिभाइड बाई 12। अब सिम्प्लिफिकेसन हो। अब सिम्प्लिफिकेसन स्ट्रङ हुनु पऱ्यो त्यसको लागि। जस्तै यसमा कति कमन छ नि, सेम अर्गनाइजेसन नै, यहाँ एन, यहाँ एन स्क्वायर, यता एन, एन प्लस वान, यता एन प्लस वान। त्यसो भए n into n plus one common भयो। ब्राकेटभित्र के के बाँकी भयो? N into n plus one common। अब ब्राकेटभित्र के के बाँकी हुन्छ त्यो लेखौँ। जस्तै यहाँ एन गयो, थ्री बाँकी छ, थ्री एन अनि एन प्लस वान बाँकी, अनि त्यसपछि यहाँ प्लस एन गइसक्यो, यहाँ टू बाँकी हुन्छ अनि टु एन प्लस वान अनि डिभाइड बाई 12। ठिक छ। अब यो पछि के गर्नु पर्यो? यहाँतिर n into n plus one। अब ब्राकेटभित्रको लागि के गरौँ? मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गर्दा यो हुन्छ three n square plus three n plus four n plus two by 12। ठिक छ, होइन? अब यो पछि के गर्न मिल्छ? यसलाई एड गर्न मिल्छ, एड गरिदिउँ। एन इन्टु एन प्लस वान, त्यसो भए three n square plus seven n plus two by 12। अब यो पछि अब यत्तिकै छोड्न पनि हुन्छ। जस्तै यसमा यो नम्बर यो छ नि ब्राकेटभित्रको, यसलाई फ्याक्टराइज गर्न नमिलेको भए चाहिँ हामीले के गर्न मिल्थ्यो? यत्तिकै छोडिदिनु पर्थ्यो, एन्सर यही हुन्थ्यो। तर यसलाई फ्याक्टराइज गर्न मिल्छ हो। फ्याक्टराइज गर्न मिल्छ भने यसलाई पनि के गर्नु पऱ्यो? फ्याक्टराइज गरिदिनु पऱ्यो। अब यसलाई फ्याक्टराइज गरिदिउँ। अब यसलाई फ्याक्टराइज गर्नको लागि के गर्नु पऱ्यो? सुरुमा त नम्बर सोच्नु पऱ्यो। यो क्वाड्रेटिकलाई फ्याक्टराइज गर्नु त आइहाल्छ होला। त्यसमा मल्टिप्लाई गर्दा कति आउनु पऱ्यो? सिक्स, अनि त्यसपछि एड गर्दा सेभेन। त्यसो भए हुन्छ number three n square plus six n plus n plus two अनि डिभाइड बाई 12। त्यसो हो भने कति भयो त यो n into n plus one। अब यहाँभित्र कति कमन छ? यहाँ थ्री एन कमन छ, three n common, n plus two बाँकी, प्लस वान कमन लियो, एन प्लस टू बाई लास्टमा कति छ? 12। एक स्टेप अझै चाहिन्छ जस्तो लाग्यो मलाई। अब यो पछि मैले यहाँ लेख्दै ल, यहाँतिर अट्छ होला यो, यहाँहरूमै। अब यो n into n plus one त यत्तिकै भइहाल्यो। अब यो ब्राकेटभित्रमा हेरौँ त, एन प्लस टू कमन छ, एन प्लस टू, अनि कति बाँकी हुन्छ? थ्री एन प्लस वान, अनि लास्टमा बाई 12। सो यो के हो त्यसको समको फर्मुला भयो, अर यसको सम अफ फर्स्ट एन टर्मको फर्मुला के भयो त? यो भयो, होइन? यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। हामीले यसमा के गरेको अगाडि जे गऱ्यौँ नि सेम त्यही कुरा गरेको हो क्या तपाईँहरूले। त्यही भएर एउटा चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। एउटा राम्रोसँग आउँछ भने बाँकीमा पनि के हुन्छ? सेम त्यही प्रोसेस रिपिट हुने हो। जस्तै यो क्वेसन र योभन्दा अगाडि क्वेसनमा केही फरक थियो त? फरक के थियो? जेनरल टर्म निकाल्दा फरक भयो, अनि त्यसपछि यसको सिम्प्लिफिकेसन फरक हो। अब त्यो त हरेक क्वेसनमा भइ नै हाल्छ। त्यही भएर तपाईँहरूले एउटा क्वेसन राम्रोसँग बुझ्नु पऱ्यो, अनि त्यसपछि बाँकी क्वेसन आफै आइहाल्छ। अब यस्तो क्वेसन दुई तिनवटा अझै पनि छ ओल्ड is गोल्डमा। अब त्यो चाहिँ म गर्दिनँ, त्यो चाहिँ तपाईँहरूले आफैले गर्नु होला। सेम यस्तो नै छ, नम्बर फरक छ, त्यति हो। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा हामीलाई के दिएको छ? फाइन्ड the nth term, अनि फेरि सम नै निकाल भनेको छ। तर यसपालि अलिकति सिरिज चाहिँ फरक छ। तपाईँहरूले यहाँ हेर्ने हो भने सिरिज हामीलाई के दिएको छ? 3 plus 7 plus 13 plus 21 plus 31। अब यसमा यहाँ हेर्ने हो भने हामीले एउटा कुरा के नोटिस गर्न मिल्छ भन्दाखेरि यिनीहरूमा चाहिँ कुनै पनि सिरिज बनेको छैन। यो 3 plus 7 plus 21, 13 plus 21 गर्दाखेरि न त अर्थमेटिक बन्छ न त जियोमेट्रिक बन्छ। तर यसमा के नोटिस गर्नु पऱ्यो भन्दाखेरि यिनीहरूको डिफ्रेन्स छ नि, जस्तै यहाँ सेभेन माइनस थ्री गऱ्यो भने फोर आउँछ, 13 माइनस सेभेन गऱ्यो भने सिक्स आउँछ, त्यसरी 21 माइनस 13 गऱ्यो भने 8, 31 माइनस 21 गरेर 10। यिनीहरूको डिफ्रेन्स छ नि, यिनीहरूको डिफ्रेन्स चाहिँ कस्तो बनिरहेछ? अर्थमेटिक सिरिज बनिरहेछ कि हो। जस्तै फोर सिक्स एट गऱ्यो भने यिनीहरूको बिचमा कतिको ग्याप छ? दुईको ग्याप छ। 4 plus 2, 6 plus 2 गर्दै 8 प्लस टू गर्दै आएको छ। हो, यस्तो टाइपको सिरिज आयो भने त्यतिखेर जेनरल टर्म कसरी निकाल्ने त्यो यहाँ मैले सिकाउँछु, बुझ्नुभयो होइन? माथिको सिरिजको कमन डिफ्रेन्स सेम छ भने, कमन डिफ्रेन्स होइन, यिनीहरू दुइटाको डिफ्रेन्स चाहिँ अर्थमेटिक सिरिज बन्यो भने यिनीहरूको डिफ्रेन्स छ, अनि यिनीहरूको डिफ्रेन्स चाहिँ के हुनु पर्यो? अर्थमेटिक सिरिज बन्यो भने त्यतिखेर हामीले यो प्रोसेस फलो गर्नुपर्छ। सुरुमा हामीले के गर्ने? लेट the given terms, यो सिरिज छ नि यसलाई एसएन लेट गरिदिने, त्यो त गर्न पाइयो, एसएन लेट गरिदिने, ठिक छ। त्यसपछि यसको जेनरल टर्म निकाल्न सिकाएँ है मैले। एसएन इक्वल टु यो हो भने अब हामीले के गर्छौँ? एसएन लेख्छौँ, ठिक।
ठिक छ, SN equal to 3 plus 7 plus 13 plus 21 plus गरेर लेख्ने। अब नेक्स्टमा फेरि के गर्नु पर्यो? एसएन लेख्नु पर्यो। तर यसपालि हामीले के गर्छौँ, यो नम्बर छ नि, यो नम्बरलाई एक नम्बरले सिफ्ट गरिदिने। भनेको यहाँ 3 छ भने अब योभन्दा एक स्टेप यता गएर स्टार्ट गर्ने। जसरी स्टार्ट गरे पनि कुरा उही त हो नि, यिनीहरूको सम के हुन्छ? जसरी पनि सेम नै हुन्छ। त्यसमा 3 plus 7 plus 13 plus 21 plus up to, अब यहाँ हेरौँ, यो टिएनभन्दा अगाडि कति हुनु पऱ्यो? टिएन माइनस वान टर्म हुनु पऱ्यो, होइन? टिएन माइनस वान टर्म हुन्छ, त्यही भएर मैले यो टिएन माइनस वान टर्म पनि लेखिदिएँ। ठिक छ, होइन? के गर्नु पऱ्यो? एसएन लेख्ने, त्यसपछि एसएनलाई फेरि तल लेख्नु पऱ्यो, तर एक प्लेसले के गर्नु पऱ्यो? सिफ्ट गरेर लेख्नु पऱ्यो, पछाडि लेख्नु पऱ्यो। अब के गरौँ, यो पछि दुइटालाई सबट्र्याक्ट गरिदिउँ है। अब यो पछि के गर्ने? यसरी सबट्र्याक्ट गरिदिउँ। अब सबट्र्याक्ट गरेपछि के हुन्छ त्यो हेरौँ। एसएन माइनस एसएन गर्दाखेरि कति आउँछ यहाँतिर? 0 आउँछ। ठिक छ। अब यहाँ हेरौँ, यसमा त केही पनि छैन, यसको तल केही पनि छैन, सबट्र्याक्ट गर्नै मिलेन, के गर्नु पऱ्यो? यतिकै छोडिदिउँ। 3 प्लस, अब यहाँबाट हेरौँ है, यो 3को 3 नै भइहाल्यो। अब यहाँबाट हामीले के गर्नु पऱ्यो? 7 माइनस 3, किनकि यहाँ माइनस गरेको छ, 7 माइनस 3 गर्दा कति आउँछ यहाँतिर? अब 4 प्लस, त्यसरी 13 माइनस 7 गर्दाखेरि कति आउँछ? 6 प्लस, त्यसरी नै 21 माइनस 13 गर्दाखेरि अब कति आउनु पऱ्यो? यो आउनु पऱ्यो 8 प्लस, त्यसरी नै यहाँ कति आउँछ? 10, अनि यो डट डट यसरी नै कन्टिन्यू हुन्छ। अनि लास्टमा कति आउँछ नि, यहाँ हेरौँ है, यो 7 माइनस 3 गर्दा 4, यो दुइटा सबट्र्याक्ट गर्यो, यो सबट्र्याक्ट गर्यो, यो सबट्र्याक्ट गर्यो, त्यसरी नै यो कन्टिन्यू हुँदै के गर्नुपर्छ? यो टिएन र टिएन माइनस वान पनि के गर्नुपर्छ? सबट्र्याक्ट गर्नुपर्छ। त्यसो भए यहाँ टिएन माइनस टिएन माइनस वान सबट्र्याक्ट गऱ्यौँ। अब यिनीहरूमा चाहिँ नम्बर थियो, त्यही भएर सबट्र्याक्ट गर्न आयो, होइन? नम्बर थियो, त्यही भएर सबट्र्याक्ट गर्न आयो, तर यसमा आउँदैन, सबट्र्याक्ट गर्न मिल्दैन, त्यही भएर यत्तिकै छोडिदिउँ। अनि त्यसपछि माइनस टिएन हुन्छ। यहाँसम्म यो स्टेप हो, राम्रोसँग बुझ्नु पर्यो। हामीले के गरौँ? 3लाई यत्तिकै छोडिदिउँ, किनकि 3को तल केही पनि छैन। अब त्यसपछि 7 माइनस 3 यो सबै सबट्र्याक्ट गर्दै गयौँ यहाँबाट। अनि यसको टिएनको तल कति आयो? टिएन माइनस वान। त्यसपछि TN minus TN minus TN minus one गरिदिउँ। अनि यहाँ पनि त माइनस छ, यो माइनसले गर्दा प्लस, यहाँ माइनस टिएन हुन्छ, त्यसो भए यहाँ माइनस टिएन लेख्नु पर्यो। यहाँसम्म क्लियर छ? अब यहाँ हेरौँ, अब यो पछि हामीलाई के थाहा छ भन्दाखेरि यो 3देखि यहाँसम्म कतिवटा टर्म छ? टिएनसम्म। यो 3देखि यहाँसम्म कतिवटा हुनु पर्यो? एनवटा टर्म हुनु पर्यो, हुनुपर्छ, होइन? अनि त्यसपछि 3देखि फेरि यहाँ टिएनसम्म कतिवटा टर्म छ? एनवटा टर्म छ। यहाँसम्म ठिक छ? त्यसो हो भने हामीले सबट्र्याक्ट कहाँदेखि कहाँसम्म गरेको? हामीले यो 3लाई छोडेर हो, यो 3लाई छोडेर यो एनवटा टर्म थियो पहिले, यहाँदेखि यहाँसम्म पुरै एनवटा थियो। अब यो टर्मलाई हटाइदिने हो भने कतिवटा टर्म बाँकी भयो? एन माइनस वानवटा टर्म। भनेपछि यो सबट्र्याक्ट गर्दाखेरि यो सबट्र्याक्ट, यो सबट्र्याक्ट, यो सबट्र्याक्ट, यो सबट्र्याक्ट हामीले गऱ्यौँ नि, त्यो कतिवटा टर्मलाई हामीले सबट्र्याक्ट गरेको हो? एन माइनस वानवटा टर्मलाई सबट्र्याक्ट गरेको। भनेपछि यहाँदेखि यहाँ यो पुरै यो छ नि ब्राकेटभित्रको, यो कतिवटा टर्म हो त? एन माइनस वानवटा टर्म हो। हो, यो स्टेप पनि राम्रोसँग बुझ्नु पऱ्यो। मैले के भने, यहाँ पुरै एनवटा टर्म थियो, तर यो 3 हामीले केही पनि गरेका छैनौँ, 3लाई चलाएनौँ, त्यही भएर यो 3लाई छोडिदिउँ। त्यसो भए कतिवटा बाँकी भयो टर्म? एन माइनस वानवटा, किनकि टोटल एनवटा थियो, हटाइदिएपछि एन माइनस वानवटा। अनि त्यसरी नै हामीले सबट्र्याक्ट गर्दै गयौँ, सबै सबट्र्याक्ट गरौँ, यहाँदेखि यहाँसम्म सबट्र्याक्ट गरौँ। यो 3देखि यहाँसम्म, 3देखि यहाँसम्म कतिवटा टर्म छ? एन माइनस वान। भनेको यो पुरै यति टर्म छ नि, यो कतिवटा होला? एन माइनस वानवटा टर्म हुनु पऱ्यो। त्यही भएर यहाँ कतिवटा टर्म रहेछ? एन माइनस वानवटा टर्म हो, अनि माइनस टिएन। त्यसो हो भने अब यहाँ हेरौँ, अब मैले के गर्छु, यो माइनस टिएनलाई यता लिएर आयो भने टिएन इक्वल टु अब 3 प्लस, अब के गर्नु पऱ्यो, यहाँ हेरौँ, यो 4 6 8 10 यो कस्तो सिरिज हो? यो त अर्थमेटिक सिरिज हो। अब अर्थमेटिक सिरिज हो, अनि यिनीहरू के भएको छ? यिनीहरूलाई सम गरेको छ हौ। अब यिनीहरूलाई सम गरेको छ, समको फर्मुला के हुन्छ अर्थमेटिक सिरिजको? एसएन इक्वल टु फर्मुला के हो? N by 2 2a plus n minus 1 d, होइन? अब यसमा एन भनेको के हो नि? एन भनेको नम्बर अफ टर्म्स हो है। यो फर्मुला हामीले यसमा के गर्छौँ अब? एप्लाई गर्छौँ। ल, त्यसो हो भने एन भनेको के हो? नम्बर अफ टर्म्स। यहाँ कतिवटा नम्बर अफ टर्म्स छ? एन माइनस वानवटा छ। त्यसो भए यो जति पनि ठाउँमा एन छ त्यहाँ कति लेख्नु पर्यो?
एन माइनस वान लेख्नु पऱ्यो। हो, त्यही भएर यो बुझ्नुपर्छ भनेको। बाइचान्स तपाईँहरूले एन प्लस वान एन के लेखिदियो भने मिस्टेक हुन्छ कि, त्यही भएर यहाँ कतिवटा टर्म छ, एन माइनस वानवटा टर्म छ, त्यो बुझ्नु पऱ्यो। त्यसो भए यो एनको ठाउँमा कति लेख्नु पऱ्यो, एन माइनस वान। क्लियर छ किन लेखेको, बाई टू। अनि त्यसपछि टु ए। अब टु ए भनेको के हो, ए भनेको फर्स्ट टर्म, यहाँ फर्स्ट टर्म कति छ 4 इन्टु 4 प्लस, अब फेरि एन आयो, एनको ठाउँमा कति लेख्नु पऱ्यो, एन माइनस वान। यो एनको ठाउँमा एन माइनस वान अनि माइनस वान पनि छ, त्यही भएर माइनस वान अनि ब्राकेट इन्टु डी। अब डी भनेको के हो, डी भनेको कमन डिफरेन्स, 6 माइनस 4 गर्दाखेरि कति आउँछ 2। त्यसो भए यहाँ आउनु पऱ्यो 2। यहाँसम्म क्लियर छ। अब यो पछि त सिम्प्लिफिकेसन पार्ट हो। त्यसो भए टिएन इक्वल टु कति हुनु पऱ्यो त, 3 plus n minus 1 by 2। अब यसलाई सिम्प्लिफाई गरिदिउँ त कति आउँछ, यो भयो 8 प्लस यो हुन्छ एन माइनस 2 इन्टु 2। यहाँसम्म ठिक छैन। अब यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो। त्यसो भए टिएन इक्वल टु यहाँ भयो 3 plus n minus 1 by 2 into, अब यहाँ हेरौँ यसलाई टूले मल्टिप्लाई गर्ने हो भने यहाँ 8 माइनस 8 प्लस 2n minus 4 आउँछ, हुन्छ होइन। मैले यहाँ के गरेँ, 8 टूले मल्टिप्लाई गर्दा 2n minus 4। त्यसो भए टिएन इक्वल टु, त्यसो भए टिएन कति आउनु पऱ्यो यहाँबाट, यसलाई यतिकै छोडिदिउँ, 3 plus n minus 2 by 2 into, अब यहाँ कति हुन्छ त, यो भनेको 4 प्लस 2n भएन, इन्टु 4 प्लस 2n। त्यसो भए TN equal to 3 plus n minus 2 into, अब यहाँ हेरौँ यहाँबाट 2 कमन लिँदै मैले, हो 2 कमन लिँदैपछि यहाँ बाँकी हुन्छ एन प्लस 2 बाई 2। यहाँसम्म ठिक छ। मैले यहाँ एउटा मिस्टेक गरेँ, एन माइनस वान छ है, यहाँ एन माइनस वान, यहाँ हुनु पऱ्यो एन माइनस वान। अब यो पछि के गर्नु पऱ्यो, 2 र 2लाई क्यान्सल गरिदिउँ। त्यसो भए टिएन इक्वल टु 3 प्लस यहाँ भयो n minus 1 n plus 2, 2 र 2 क्यान्सल आउट भयो, यो 2 र यो 2 क्यान्सल आउट भयो। अब यसपछि मल्टिप्लाई गर्दै एन्सर आइहाल्यो, 3 प्लस एनले मल्टिप्लाई गर्दाखेरि n square plus 2n minus n minus 2, therefore TN कति आयो त, n square plus n square plus n plus 1। भनेपछि जेनरल टर्म कति आयो त, n square plus n plus 1 आयो। यो आयो जेनरल टर्म, ठिक छैन, यो जेनरल टर्म हो। अब हामीलाई यसको के चाहियो, एन्थ टर्मको सम पनि चाहियो। अब एन्थ टर्मको सम निकाल्न त आइहाल्छ, के गर्नु पर्यो, SN equal to summation TN गर्नु पर्यो। त्यसको लागि मैले यो मेट्दिएँ। त्यसो हो भने अब मैले यहाँ लेखेँ there four, त्यसो भए टिएन आइसक्यो नाउ. अब एसएन भनेको के हो त, समेसन टिएन, अनि एसएन इक्वल टु के हुनु पर्यो, समेसन टिएन भनेको n square plus n plus 1। अब मैले यो पनि मेट्दै, यो चाहिँदैन, जेनरल टर्म निकालिहाल्यौँ। अब के गर्नु पर्यो, यसलाई सम गर्नु पर्यो। त्यसो भए अब के गर्नु पर्यो यसमा, SN equal to summation n square plus summation n plus summation 1 है। अब समेसन एन स्क्वायर भनेको के हो, फर्मुला चाहियो, n into n plus 1 into 2n plus 1 by 6 plus, अब समेसन एन भनेको कति हो, n into n plus 1 by 2 plus, अब समेसन 1 हो, समेसन 1 भनेको यो एन कहाँदेखि कहाँसम्म हुन्छ, 1देखि एनसम्म जान्छ कि। त्यसो भए यहाँ जति कन्सटेन्ट आयो भने के हुन्छ, कुनै नम्बर छ जस्तै समेसन 2 हो भने 2n हुन्छ, त्यस्तो भए 1n भनेको एन हुनुपर्छ, त्यो तपाईँहरूले याद गर्नु पर्यो। अरू हुन त बुझ्दा पनि हुन्छ, जस्तै यहाँ एनको भ्यालु वानदेखि एनसम्म जान्छ, त्यसपछि 1 2 3 गर्दै गयो भने यहाँ एन हुँदै हुँदैन हो, त्यसपछि 1 plus 1 plus 1 plus 1 हुँदै जान्छ कि। त्यसो भए कतिवटा हुन्छ यसमा, एनवटा हुन्छ, त्यही भएर यहाँ एन।
2 भएको भए 2n, 3 भएको भए 3n, त्यसरी बुझ्दा पनि भयो। ठिक छ। अब यसलाई के गर्नु पर्यो? सिम्प्लिफाई गर्नु पर्यो, एन्सर आइहाल्यो। ल, यसलाई सिम्प्लिफाई गर्नेतिर लाग्नु पर्यो। यसलाई सिम्प्लिफाई गर्दाखेरि मैले सुरुमा के गर्छु भन्दा जस्तै सबैमा एन छ, एन कमन लिइदिउँ, एन। त्यसपछि कति बाँकी हुन्छ? N plus 1 2n plus 1 by 6 n plus 1 by 2 plus n। मैले के गरेँ, सबै ठाउँबाट यहाँ एन कमन लिइसकेपछि यहाँ 1 बाँकी हुन्छ, 1। यहाँसम्म ठिक छ। अब यो पछि के गरौँ, एलसिएम लिइदिउँ, एन कमन छँदैछ, एलसिएम लिइदिउँ, n plus 1 2n plus 1 plus, अब यहाँ 6 एलसिएम हो, त्यसो भए 3ले मल्टिप्लाई गर्नु पर्यो, 3n plus 1 plus 6, त्यसो भए यहाँ हुन्छ 6, अनि होल डिभाइड बाई 6। केही मिस्टेक त गरेन नि, एकचोटि चेक गरौँ। 6 छ यहाँ, त्यसो भए 6 भयो एलसिएम, यहाँ 3ले मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। त्यसो भए यहाँ कति भयो त, एन बाई 6 होइन, यो 6लाई मैले बाहिर निकालिदिएँ। अब यो पछि के गरौँ, यिनीहरूलाई सबैलाई भित्र मल्टिप्लाई गरिदिउँ। मल्टिप्लाई गर्ने हो भने यहाँ हेरौँ, यो एनले मल्टिप्लाई गर्दाखेरि 2n square, n into 2n गर्दाखेरि 2n square, अब एन इन्टु 1 गर्दाखेरि एन प्लस यो दुइटा मल्टिप्लाई गर्दा 2n square, n into 1 गर्दाखेरि यो भयो एन, अब 1ले मल्टिप्लाई गऱ्यो भने प्लस 2n plus 1 same हुन्छ, 2n plus 1 plus, अब 3ले मल्टिप्लाई गरौँ, 3ले मल्टिप्लाई गर्दाखेरि 3n plus 3 plus 6, त्यसो भए यहाँ कति आयो त, एन बाई 6। अब यसमा केही गर्न मिल्छ हेरौँ त एकचोटि, 2n square plus, अब जस्तै यो भयो एन, यहाँ 3 6n भयो होइन, यहाँ 6n plus, त्यसपछि यहाँ 6 9, यहाँ 10, त्यसो भए यहाँ कति भयो त, 10। यहाँसम्म ठिक छ। एकचोटि चेक गरौँ है, मैले केही मिस्टेक त गरेन। 2n square 2n square n 2n plus 1 ठिक छ, 3ले मल्टिप्लाई गर्दाखेरि 3n plus 3 plus 6 by, ठिकै छ। त्यसो हो भने अब एन बाई 6, अब यसमा 2 कमन छ, 2 कमन लिइदिउँ, 2 कति बाँकी भयो त यहाँ, n square plus 3n plus 5। त्यसो हो भने यहाँबाट यो 2 र 3ले काट्न मिल्यो, n by 3 n square plus 3n plus 5। So अब यसलाई फ्याक्टराइज गर्न मिल्छ भने तपाईँहरूले आफैले के गर्नुहोस्, यसलाई फ्याक्टराइज पनि गर्नु पऱ्यो है। फ्याक्टराइज गर्न मिल्छ भने फ्याक्टराइज गरिदिने, होइन भने यत्तिकै छोडिदिनु पऱ्यो। सो यसरी यो क्वेसन गर्नु पऱ्यो। यो कति बेला गर्ने, जति बेला यिनीहरूको डिफ्रेन्समा चाहिँ केही फरक पर्दैन, तर यिनीहरूको डिफ्रेन्सको सिरिज चाहिँ कस्तो हुन्छ, अर्थमेटिक सिरिज आयो भने चाहिँ यो प्रोसेसबाट फलो गर्नु पऱ्यो। सुरुमा जेनरल टर्म निकाल्ने, अनि जेनरल टर्म निकालिसकेपछि त पहिले जस्तै के गर्नु पऱ्यो, समेसन टिएन गर्ने, अनि त्यसपछि सिम्प्लिफाई गरेर एन्सर निकाल्ने। सो यस्तो टाइपको क्वेसन यो फर्मेटमा गर्नुपर्छ भनेर तपाईँहरूलाई थाहा हुनु पऱ्यो। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसन म्याथमेटिकल इन्डक्सनबाट आएको छ है। यसमा हामीलाई के भनेको छ, use mathematical induction to prove that 1 plus 2 plus 3 plus 4 up to n term is n into n plus 1 by 2। अब अघि थियो यो नेचुरल नम्बरको सम, यो फर्मुला हामीले के गर्नु पऱ्यो, प्रुभ गर्नु पऱ्यो बाई म्याथमेटिकल इन्डक्सन। अब यो मैले जानी जानी के गरेको, सबसे सजिलो क्वेसन लिएको, किनकि तपाईँहरूले यसको एउटा प्रोसेस राम्रोसँग बुझ्नुभयो भने बाँकीमा के हुन्छ त, सेम टु सेम त्यही फलो गर्नुपर्छ। त्यही भएर सुरुमा यो सजिलो क्वेसन बुझौँ, अनि त्यसपछि गाह्रो क्वेसन गर्ने। अब त्यसको लागि यहाँ हेरौँ है, यसमा गर्ने तरिका के हो, मैले यहाँ लेख्न टाइम नलागोस् भनेर मैले यहाँ पहिले सुरु लेखेको छु। जस्तै फर्स्टमा हामीलाई जुन स्टेटमेन्ट दिएको छ त्यसलाई पिएन लेट गर्ने, त्यही भएर let the given statement be PN भनेर मैले भने। पिएन भनेको कति हो त, 1 2 3 4 सम गर्दै एनसम्म, यसको फर्मुला के हो त, n into n plus 1 by 2 हुन्छ भनेर लेख्नु पर्यो। त्यसपछि हामीले के गर्ने, एउटा पीको ठाउँमा 1 राखेर, एनको ठाउँमा 1 राखेर चेक गर्ने। जस्तै एनको ठाउँमा 1 राख्नु भनेको के हो त, जस्तै यहाँ एउटा मात्रै टर्म भयो 1, त्यसो भए 1 एनको ठाउँमा 1 राख्ने हो भने लेफ्ट ह्यान्ड साइडमा कति हुन्छ त, यो 1 मात्रै भयो, उतातिरको भएन, 2 भएको भए 2सम्म हुन्थ्यो होइन।
त्यसरी नै मैले एकचोटि 1 राखेँ। 1 राख्दाखेरि कति भयो त? लेफ्ट ह्यान्ड साइडमा कति आउँछ यहाँ? यो सबै हट्यो, यो 1 मात्रै बाँकी भयो। एलएचएस कति हुन्छ? 1। अब आरएचएसमा हेरौँ त कति हुन्छ। आरएचएसमा कति हुनु पर्यो? एनको ठाउँमा 1 राख्नु पर्यो। त्यसो भए 1 राख्दा कति हुन्छ यहाँ? 1 into 1 plus 1 by 2, त्यो भनेको 1 आउँछ। भनेको 1 राख्दाखेरि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आयो। त्यसो भने यहीँ लेखेको छु LHS equal to RHS, that is P1 is true. P1 true छ किनकि दुइटै साइड इक्वल आयो, त्यही भएर P1 true भयो। अब सबै केसमा यो ट्रु नै आउँछ। त्यसपछि let PM be true for m belongs to N। अब हामीले के गर्नु पर्यो? यो जुन फर्मुला छ नि, यो एम टर्मको लागि पनि ट्रु छ भनेर मान्ने। जस्तै यहाँ मैले let it is true for m belongs to N भनेको यो एम चाहिँ के हुनु पर्यो? नेचुरल हुनु पऱ्यो न, किनकि यो नेचुरल नम्बरको सम हो, फ्रेक्सनहरू राख्न मिल्दैन नि त। त्यसो भए यो पिएम चाहिँ ट्रु छ भनेर हामीले मान्छौँ। सुरुमा 1 राखेर चेक गर्ने, दुइटै इक्वल आउँछ। त्यसो हो भने अब हामीले के भन्छौँ? एम भ्यालुजको लागि ट्रु छ भनेर हामीले मान्छौँ। त्यसो भए पिएम कति हुनु पर्यो त? 1 2 3 4 गर्दै एमसम्म। अनि यसको फर्मुला कति हुनु पर्यो? M into m plus 1 by 2। जस्तै एनसम्मको लागि n into n plus 1 by 2, त्यसो भए एमसम्मको लागि m into m plus 1 by 2 हुनु पर्यो होइन? यहाँसम्म ठिक छ। त्यसपछि अब हामीले के गर्ने? यो पछि हामीले के सो गर्नु पर्यो भन्दाखेरि यो फर्मुला एम प्लस वानको लागि पनि ट्रु हुन्छ भनेर सो गर्नु पर्यो। सुरुमा 1 लेख्ने अरू 1 भ्यालु राख्ने, त्यहाँ हामीले के गर्ने? आरएचएस र एलएचएस इक्वल छ भनेर देखाउनु पर्यो। त्यसपछि यो कुरा एम भ्यालुजको लागि पनि ट्रु छ भनेर हामीले मान्नु पर्यो। भनेको यो भ्यालु ठिक छ भनेर हामीले मान्यौँ, यो एन्सर चाहिँ यहाँसम्म चाहिँ ठिक छ भनेर मान्यौँ। अब हामीले के गर्छौँ? एम प्लस वानको लागि पनि यो फर्मुला ट्रु छ है भनेर हामीले देखाउनु पर्यो। त्यसो भए हामीले अब के गर्यौँ हेरौँ त। Now we shall show PM plus 1 is true when PM is true। भनेको पिएम ट्रु छ भने, पिएम राइट छ भने पिएम प्लस वान पनि के हुन्छ? ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्यो। हाम्रो टास्क चाहिँ यो हो। त्यसको लागि जस्तै पिएम भने के हो? 1देखि एमसम्मको सम। त्यसो भए पिएम प्लस वान भनेको के होला? 1 2 3 4 गर्दा एम अनि प्लस एम प्लस वानसम्मको सम। भनेको यो स्टेटमेन्टमा मैले यतापट्टि के एड गर्नु पर्यो? एम पछिको नेक्स्ट टर्म के हो? यो सिरिज हेर्ने कति छ? एन पछिको नेक्स्ट टर्म के होला? N plus one. Same त्यसरी नै यहाँ एम पछिको नेक्स्ट टर्म के होला? M plus one. त्यही भएर मैले के गरेँ, यहाँ यो स्टेटमेन्टको दुइटै साइड एम प्लस वान एड गरिदिउँ हो। त्यसो भए 1 plus 2 plus 3 plus dot dot m। अब एम पछिको नेक्स्ट टर्म कति हुनु पर्यो? एम प्लस वान। अनि त्यसपछि यहाँदेखि यहाँसम्मको सम है, 1 2 3 4 5 गर्दै एमसम्म, यो एमसम्मको सम त कति हो हामीलाई थाहा छ, कति हो? M into m plus 1 by 2 हो। कसरी थाहा भयो? यो स्टेटमेन्टबाट है। हामीले पिएम ट्रु छ भनेर मान्यौँ, त्यही भएर यहाँदेखि यहाँसम्म हामीले के भन्न मिल्छ? M into m plus 1 by 2 हुन्छ भनेर भन्न मिल्छ। अनि त्यसपछि हाम्रो जुन टर्म छ नि यो नेक्स्ट टर्म, यो एम प्लस वान यत्तिकै हुनु पर्यो। अब यो पछि हामीले गर्ने चाहिँ के हो त? अब यो पछि हामीले के गर्ने हो भन्दाखेरि जस्तै यसमा हामीले एउटा टर्म अझ एक्स्ट्रा थप्यौँ नि, हो यो एउटा एक्स्ट्रा टर्म थप्दाखेरि पनि फर्मुलाको फर्मेट छ नि, हो यो फर्मेट चाहिँ यस्तै हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हो कि। त्यसको मिनिङ के भन्दाखेरि जस्तै यो फर्मुला के हो त? पिएम कति छ यहाँ? M into m plus 1 by 2 छ। त्यसो हो भने अब यो एम प्लस वानको लागि कति हुन्छ? कति हुनु पर्यो? जस्तै यो एम प्लस वान भनेको के हो? पहिला फङ्सनमा पढ्छौँ नि, यहाँ एम प्लस वान छ भने जति पनि ठाउँमा एम छ त्यहाँ के राख्नुपर्छ? M plus one. त्यसो भए यहाँ हुनु पर्यो एम प्लस वान है, मैले एमको ठाउँमा एम प्लस वान राखिदिएँ। त्यसरी नै यो एमको ठाउँमा पनि एम प्लस वान प्लस वान, एमको ठाउँमा के लेखेँ मैले? एम प्लस वान बाई 2 हो। यसलाई अब एड गर्दाखेरि यस्तै फर्मेट बन्छ, भनेको एम इन्टु, जस्तै यसलाई मैले एम भन्ने हो भने एउटा ल m into m plus 1 by 2 त्यस्तै फर्मेट बन्यो होइन। हो यो फर्मुला छ नि, हो यस्तै फर्मेटको फर्मुला बन्छ भनेर हामीले के गर्नु पर्यो? सो गर्नुपर्ने हो। त्यसो भए अब यो पछि हाम्रो काम के हो त? यसलाई सिम्प्लिफाई गरेर m plus 1 into m plus 1 plus 1 by 2 हुन्छ भनेर देखाउनु पर्यो। कुरा क्लियर छ होइन? यसमा हामीले के गर्ने हो त? अब यो छ नि, यो पार्टलाई हामीले सिम्प्लिफाई गरेर हो यस्तै टाइपको फर्मेटमा बन्छ भनेर हामीले देखाउनु पर्यो। ठिक छ। त्यसो भए त्यसको लागि अब सिम्प्लिफाई गरौँ। अब यो क्वेसन त एकदम सिम्पल भयो, क्वेसन अप्ठ्यारो पनि आउन सक्छ है। अब यसमा हामीले के गर्न मिल्छ होला?
फर्स्ट त के गर्न मिल्छ, यसको एलसिएम लिइदिउँ। त्यसो भए एलसिएम लिउँ, m into m plus 1 by 2। LCM लिँदा कति भयो त? यसलाई यतापट्टि 2ले मल्टिप्लाई गर्नु परेन, प्लस 2 m plus 1 by 2। मैले यहाँ के गरेँ, यसको एलसिएम लिएँ। तपाईँहरू स्टेप चाहिँ बुझ्नु भएको छैन, यही स्टेप पछि काम लाग्छ है, त्यही भएर यो स्टेप चाहिँ राम्रोसँग याद गर्नु पर्यो। अब यो पछि मैले के गर्छु भन्दाखेरि यसलाई मल्टिप्लाई गर्नुभन्दा यसमा के गरौँ, जस्तै यहाँ पनि एम प्लस 1, यहाँ पनि एम प्लस 1 छ, के गरौँ, एम प्लस 1 कमन लिइदिउँ। एम प्लस 1 कमन लियो भने अब के बाँकी भयो त? एम प्लस 2 बाई 2। त्यसो हो भने यसलाई कति लेख्न मिल्यो? M plus 1 into m plus 1 है। मैले यसो गरेँ, अब एम प्लस 1 यसलाई ब्राकेटमा लेखेँ, अनि त्यसपछि प्लस 1 यस्तो लेख्न मिल्छ होइन, अनि डिभाइड बाई 2। यहाँसम्म ठिक छ। मैले के गरेँ, त्यो एम प्लस 2 छ नि, त्यो एम प्लस 2लाई एम प्लस 1 प्लस 1 लेखिदिएँ। त्यो किन लेखेको? किनकि हामीलाई कस्तो फर्मेटमा चाहियो हो, यस्तो फर्मेटमा चाहियो कि n into n plus 1 by 2 जस्तो फर्मेटमा चाहियो। तर यहाँ कस्तो हुनु पर्यो, यहाँ एम प्लस 1 हुनु पर्यो। त्यही भएर यहाँ हेरौँ त, यो एनको ठाउँमा कति हेरौँ त, यसलाई एन भन्ने हो भने, यो पुरैलाई एन भन्ने हो भने एन इन्टु यो कति भयो, एन प्लस 1 बाई 2 हो। यो सेम यस्तै फर्मेटमा आएन। एम प्लस 1को लागि पनि के भयो त, एन इन्टु एन प्लस 1को फर्मेटमा आयो, सेम यो फर्मुला जस्तै आयो। भनेपछि यो के रहेछ त, एम प्लस 1को लागि पनि ट्रु रहेछ। कसरी थाहा भयो, बुझ्नु भएन? यहाँतिर हामीले के गर्नु पर्यो, m plus 1 into m plus 1 plus 1 भयो भनेको n into n plus 1 by 2कै फर्मेटमा आयो। त्यसो हो भने अब यो चाहिँ लेखिराख्नु पर्दैन, बुझ्नको लागि मात्रै हो। त्यसो therefore P m plus 1 is true हो। पिएम प्लस 1 पनि के आयो त, ट्रु आयो। Hence by mathematical induction 1 plus 2 plus 3 plus यसरी हामीले प्रुभ गर्न सक्छौँ। सो स्टेप थाहा भएन, सुरुमा यो स्टेटमेन्टलाई पिएन लेट गर्ने, त्यसपछि 1 को लागि ट्रु छ भनेर देखाउनु पर्यो, अनि त्यसपछि हामीले के मान्छौँ, पिएमको लागि पनि ट्रु हुन्छ भनेर आफैले मान्छौँ। आफैले मानिसकेपछि के गर्ने, पिएम प्लस 1 को लागि पनि ट्रु हुन्छ भनेर देखाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो, त्यसको नेक्स्ट टर्म दुइटै साइड एड गर्ने। जस्तै यसमा नेक्स्ट टर्म हुन्छ एम प्लस 1, त्यही भएर यसमा एम प्लस 1 एड गर्यो। एड गरेपछि अब यो जुन राइट ह्यान्ड साइड छ नि, हो यो राइट ह्यान्ड साइडलाई के गर्नु पर्यो, यसलाई सिम्प्लिफाई गरेर यही एन इन्टु एन प्लस 1कै फर्मेटमा, अब अरू क्वेसनमा जुन फर्मुला हुन्छ नि हो त्यो फर्मुलाको फर्मेट अनुसार देखाउनु पर्यो। त्यस्तो आइसकेपछि हामीले के भन्न मिल्छ, therefore it is true for PM plus 1। अब यो पिएम प्लस 1को लागि ट्रु छ भने हामीले म्याथमेटिकल इन्डक्सनबाट के भन्न मिल्छ, यो फर्मुला करेक्ट छ भनेर भन्न मिल्छ। सो यो हो फर्मेट म्याथमेटिकल इन्डक्सनको। अब यो क्वेसन त एकदम सिम्पल भयो, अब योभन्दा हामीले गाह्रो क्वेसन पनि गर्नेछौँ। सो सुरुमा तपाईँहरूले यो क्वेसन चाहिँ राम्रोसँग बुझ्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा हामीले के गर्नु पर्यो, 1 cube plus 2 cube plus 3 cube up to n क्युबसम्म चाहिँ हो n into n plus 1 by 2को whole square हुन्छ भनेर म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर्नु पर्यो। त्यसको लागि अब फेरि सेम प्रोसेस रिपिट गर्नु पर्यो। Let the given statement be PN भन्ने स्टेटमेन्ट लेख्नु पर्यो। त्यसपछि 1 राख्ने, यसमा 1 राख्ने हो भने यो सबै गयो, 1 मात्रै बाँकी हुन्छ। 1 को क्युब गऱ्यो भने 1, एलएचएस 1 आयो। त्यसो भए आरएचएसमा के गर्नु पर्यो, 1 राख्नु पर्यो, 1 इन्टु 1 प्लस 1 बाई 2को होल स्क्वायर गर्नु पर्यो। यसलाई गर्दा पनि कति आउँछ, 1 आउँछ। भनेको यो के भयो त, एलएचएस र आरएचएस ट्रु भयो। त्यसो भए हामीले के भन्न मिल्छ, P1 is true. त्यसो भए अब लेट गर्ने, let the given statement be true for PM भनेको एमको लागि पनि ट्रु छ अर पिएम ट्रु छ भनेर हामीले लेट गर्नु पर्यो। अनि m belongs to natural number, then त्यसो भए के हुनु पर्यो, 1 cube plus 2 cube plus 3 cube plus up to कहाँसम्म, एमसम्म। त्यसो भए यो कति हुनु पर्यो, m into m plus 1 by 2को whole square. N हुँदाखेरि एन थियो, एम हुँदाखेरि एम। अब हामीले के सो गर्नु पर्यो, पिएम प्लस 1 पनि ट्रु छ भनेर हामीले देखाउनु पर्यो। अब त्यसको लागि यहाँ एम क्युब छ, अब यो एम क्युब पछिको नेक्स्ट टर्म के होला, एम क्युब पछिको नेक्स्ट टर्म एम प्लस 1को होल क्युब होला।
त्यही भएर हामीले अब के गर्ने, यो स्टेटमेन्टको दुइटै साइड यहाँ मैले के for this add both side of equation I लेख्नु पर्थ्यो है, इक्वेसन फर्स्ट लेखिदिउँ यसलाई होइन, त्यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यो स्टेटमेन्टको दुइटै साइड के गर्नु पर्यो, यो एम क्युब पछिको एउटा नेक्स्ट टर्म के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यसो हो भने यो पछिको एम पछिको नेक्स्ट टर्म के हो, एम प्लस वानको होल क्युब। त्यसो भए यहाँ हुनु पर्यो होल क्युब, ठिक छ होइन। यहाँतिर हामीले यहाँसम्म हामीले ट्रु भनेको छौँ, अनि यसमा कति एड गर्नु पर्यो, यसको नेक्स्ट टर्म एड गर्नु पर्यो एम प्लस वानको होल क्युब। त्यसो भए यता साइड पनि के गर्नु पर्यो, एम प्लस वानको होल क्युब एड गर्नु पर्यो, किनकि यहाँदेखि यहाँसम्म सेम यही फर्मुला ट्रु हुन्छ भनेर हामीले मानेको छौँ। त्यही भएर यहाँको फर्मुला ठ्याक्कै यहाँ लेख्न मिल्छ। यहाँसम्म ठिक छ, हामीले यहाँसम्म के गर्यौँ, लेख्यौँ। अब यो पछि के गर्नु पर्यो, यसलाई सिम्प्लिफाई गरेर कस्तो देखाउनु पर्यो। जस्तै अब यसमा यो एनको ठाउँमा एन प्लस वान राख्यो भने कस्तो हुन्छ, जुन फर्मेट बन्छ नि हो त्यस्तो देखाउनु पर्यो। अब यसमा राखिहेरौँ। त्यसो भने पिएम प्लस वान कति हुनु पर्यो, अब यसमा हेरौँ है, एमको ठाउँमा कति राख्नु पर्यो, एम प्लस वान। त्यसो भए यहाँ कति हुन्छ, एम प्लस वान हुन्छ होइन, यहाँ एमको ठाउँमा एम प्लस वान, अनि यहाँ कति हुनु पर्यो, m plus one plus one by टूको whole square, ठिक छ होइन। यहाँ एमको ठाउँमा एम प्लस वान राख्यो, यो एम प्लस वान, एमको ठाउँमा कति राख्नु पर्यो, एम प्लस वान, अनि यो प्लस वान बाई टूको होल स्क्वायर हो। यसलाई हामीले अब सिम्प्लिफाई गरेर हो यस्तो फर्मेटमा आउँछ भनेर हामीले देखाउनु पर्यो। यस्तो फर्मेटमा आयो भने it is true for PM plus one. अब यो देखाउनु पर्यो हो, यसलाई मैले यसरी बक्स बनाएर लेखिदिएँ हो। यो हाम्रो गोल चाहिँ यो भनेर पहिले तपाईँहरूलाई थाहा हुनु पर्यो। त्यसो हो भने अब यस्तो फर्मेटसम्म कसरी पुग्न सकिन्छ त्यो सोचौँ यहाँतिर। अब सुरुमा त यहाँ के गरौँ, यो होल स्क्वायर छ नि, यो होल स्क्वायरलाई सबैतिर डिस्ट्रिब्युट गरिदिउँ। त्यसो भए यहाँ m square into m plus वानको whole square by four plus, यसलाई केही पनि नगरौँ, यत्तिकै छोडिदिउँ, एम प्लस वानको होल क्युब। यहाँसम्म ठिक छ होइन। अब यो पछि के गर्ने त्यो सोच्नु पर्यो। अब यो पछि के गरौँ भन्दाखेरि यिनीहरूलाई केही पनि नगरौँ, होल स्क्वायरहरू ओपन नगर्ने, यसलाई के गरौँ, एलसिएम लिदिउँ। एलसिएम लिने हो भने कति हुन्छ, m square into m plus one whole square plus four m plus वानको होल क्युब बाई फोर। यहाँसम्म ठिक छैन। कुनै पनि ठाउँमा मिस्टेक रहेछ, केही मिस्टेक गऱ्यो भने पनि मलाई कमेन्ट सेक्सनमा भन्नु होला है, केही मिस्टेक भयो भने। यहाँसम्म ठिक छ। यहाँ हामीले के गर्यौँ, एलसिएम लियौँ। अब एलसिएम लिइसकेपछि यसमा हेरौँ त, जस्तै एम प्लस वान होल स्क्वायर छ, यहाँ एम प्लस वानको होल क्युब छ, त्यसमा एम प्लस वानको होल स्क्वायर के गरौँ, कमन लिदिउँ। यहाँ कमन लिने हो भने कति बाँकी हुन्छ, एम प्लस वानको होल स्क्वायर कमन आयो, अनि त्यसपछि यहाँ ब्राकेटभित्र के बाँकी भयो, एम प्लस वानको होल स्क्वायर गयो, एम स्क्वायर बाँकी, एम स्क्वायर प्लस फोर, अनि यहाँ बाँकी हुन्छ एम प्लस वान, अनि डिभाइड बाई फोर हो। अनि यहाँ डिभाइड बाई फोर। यहाँसम्म ठिक छैन। एम प्लस वानको क्युब थियो, होल स्क्वायर गइसक्यो, त्यसो भए एउटा बाँकी भयो। अब यो पछि के गरौँ, फोरले मल्टिप्लाई गरिदिउँ। त्यसो भए यहाँ हुन्छ एम प्लस वानको होल स्क्वायर इन्टु, अब मल्टिप्लाई गरिदिएपछि कति भयो त, m square plus four m plus four अनि डिभाइड बाई फोर। त्यसो हो भने अब यहाँबाट हेरौँ है, अब यो कति हुनु पर्यो, एम प्लस वानको होल स्क्वायर इन्टु, अब यहाँ हेरौँ यसलाई के लेख्न मिल्छ, एम स्क्वायर प्लस, यसलाई लेख्न मिल्छ two into m into two plus टूको square, यस्तो लेख्न मिल्छ होइन। अनि तल भयो फोर, मिल्छ यो फोर भनेको टू इन्टु टू भयो, अनि एम छ त्यही भएर एम, यस्तो लेख्न मिल्छ। त्यसो भए यो के बन्यो त, यो बन्यो ए प्लस बीको होल स्क्वायर हो, एम प्लस वानको होल स्क्वायर भइहाल्यो यो। अनि यो कति हुने भयो त, एम प्लस टूको होल स्क्वायर, एम प्लस टूको होल स्क्वायर बाई फोर। अब यहाँ हेरौँ है, यहाँ पनि होल स्क्वायर, यहाँ पनि होल स्क्वायर, अनि यो फोर छ नि, यो फोर के हुन्छ, टूको होल स्क्वायर हुन्छ। त्यसो भए पुरैको के गरौँ, होल स्क्वायर लेखिदिनु पर्यो। त्यसो भए यहाँ मैले के गरेँ, सबैलाई होल स्क्वायरमा लेखिदिएँ। त्यसो भए यहाँ एम प्लस वान, अनि यहाँ कति हुनु पर्यो, अब यहाँ हेरौँ है, सबैको होल स्क्वायर लेख्नुपर्ने हो। ल एकचोटि लेखिहालौँ, एम प्लस टू बाई 2 को होल स्क्वायर, यस्तो लेख्न मिल्छ हैन। अब मैले यहाँबाट के भन्न खोजेको भन्दाखेरि यो m plus 2 छ नि, मैले यो m plus 2 लाई m plus 1 plus 1 यस्तो पनि त लेख्न मिल्छ नि त, m plus 1 plus 1 हो। भनेपछि यहाँ हेरौँ त सेम यस्तै फर्मेट बन्यो। pm plus 1 कति हुनु पर्थ्यो? Pm plus 1 into m plus 1 plus 1 by 2 को होल स्क्वायर हुनु पर्थ्यो। अब सेम त्यही आयो हैन, आयो भने हामीले के भन्न मिल्छ? PM is true. अब यहाँ ठाउँ छैन त्यही भएर मैले लेख्दिनँ। तपाईँहरूलाई अब यो पछि के लेख्नुपर्छ लास्टमा? Therefore PM is true. अब PM true छ भने बाई म्याथमेटिकल इन्डक्सन हामीले के भन्न मिल्छ? This formula is correct भनेर हामीले भन्न मिल्छ। सो यसरी तपाईँहरूले म्याथमेटिकल इन्डक्सनमा तपाईँहरूलाई कुनै पनि समको अर सिरिजको फर्मुला राइट छ कि रङ छ अर प्रुभ गर्न भन्यो भने हामीले के गर्न सक्छौँ? यसरी गर्न सक्छौँ। अब तपाईँहरूले यहाँतिर जस्तै स्क्वायर भयो भने पनि गर्न सक्नुहुन्छ, त्यहाँ अरू पनि क्वेसन छ है, तर तपाईँहरूले जेनरल फर्मेट मैले हुन त जहाँसम्म लाग्छ कतिवटा सुरुमा एउटा दुईवटा तिनवटा क्वेसन गरिदियो। अब सेम यही हेरेर तपाईँहरूले के गर्नु पर्यो, जति पनि बाँकी क्वेसन छ नि हो त्यो बाँकी क्वेसनहरू गर्नु पर्यो। नेक्स्ट क्वेसन हेरौँ। अब यो के गर्नु पर्यो हामीले यसमा? Proof by mathematical induction 3 plus 3 square plus 3 cube up to 3 power n equal to 3 by 2 into 3 power n minus 1 हुन्छ भनेर हामीले के गर्नु पर्यो? प्रुभ गर्नु पर्यो म्याथमेटिकल इन्डक्सनबाट। सो अघि नैकै सेम प्रोसेस फलो गर्ने। सुरुमा के गर्नु पर्यो? दिएको स्टेटमेन्टलाई पिएन भनेर लेट गर्नु पर्यो। Let the given statement be PN हो, यो हुन्छ। त्यसपछि 1 राख्ने हो, यहाँ 1 राख्यो भने के हुन्छ? 3 मात्रै भयो, बाँकी आउँदैन। त्यसो भए यहाँ 3, त्यसो भए एलएचएस कति आयो त? 3। त्यसो भए यहाँ आरएचएसमा पनि के गरौँ? 1 राखौँ। यहाँ 1 राख्ने हो भने 3 पावर 1 माइनस 1 गर्दाखेरि 3 नै आउँछ। भन्नुको मिनिङ के भयो त? P1 true भयो, एलएचएस र आरएचएस राइट आयो भन्नेले सेम आयो, त्यसो हो भने P1 is true. अब यो पछि हामीले के गर्नु पर्यो? लेट गर्ने, let it is true for PM भनेर भन्नु पर्यो। पिएमको लागि पनि के हुन्छ? यो ट्रु हुन्छ भनेर हामीले आफैले लेट गर्नु पर्यो। अनि यहाँ एम कस्तो हुनु पर्यो? नेचुरल नम्बर, किनकि यो नेचुरल नम्बरको लागि हो। त्यसो हो भने पिएम भन्ने स्टेटमेन्ट कति हुन्छ त? 3 plus 3 square up to कहाँसम्म? 3 एमसम्म equal to 3 by 2 3 power m minus 1 हुनु पर्यो। हो, एनसम्मको लागि यहाँ सबै ठाउँमा एम एन हुन्थ्यो, त्यसो भए एमको लागि के हुनु पर्यो? सबै ठाउँमा एम हुनु पर्यो। अब यो ट्रु छ भने हामीले के देखाउनु पर्यो? पिएम प्लस 1 पनि ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्यो। सो हाम्रो टास्क त्यो हो। अब त्यसको लागि जस्तै यहाँ 3 3 square 3 power 3 plus गर्दै यो 3 पछि 3 एम पछिको नेक्स्ट टर्म के होला? 3 पावर एम प्लस 1, यही त हो नि हैन। 3 पावर कति हो त? M plus 1। त्यसो हो भने हामीले के गर्नु पर्यो? दुइटै साइड, जस्तै यो स्टेटमेन्टको दुइटै साइडमा के गर्नु पर्यो? 3 power m plus 1 add गर्नु पर्यो। भनेको यो पछिको नेक्स्ट टर्म 3 एम प्लस 1 हो, त्यही भएर 3 पावर एम प्लस 1 हामीले एड गर्नु पर्यो। त्यही भएर 3 3 स्क्वायर 3 क्युब यसरी नै कहाँसम्म हामीले 3 एमसम्म सुरुमा भयो हो। त्यसपछि यसमा अब के गर्ने? 3 एम प्लस 1 एड गर्ने। अब यो साइड एड गरिसकेपछि हामीले के गर्नु पर्यो? यता पनि एड गर्नु पर्यो। अनि यहाँदेखि यहाँसम्मको सम त पहिले सुरु हामीलाई के थाहा छ? यो हुन्छ भनेर थाहा छ, यहाँ सेम टु सेम यहाँ लेखेको हो। अनि प्लस त्यसमा के गर्नु पर्यो? नेक्स्ट टर्म हामीले यो 3 power m plus 1 add गरेको हो। अब हामीले यसलाई के गर्नु पर्यो? सिम्प्लिफाई गरेर हो यस्तै फर्मेटमा आउँछ भनेर हामीले देखाउनु पर्यो। त्यसको लागि के गर्न मिल्छ होला? जस्तै यसमा हामीले के गर्ने हो भन्दाखेरि यो फर्मुला छ नि, जस्तै यो एम प्लस 1 सम्मको सम हो, यसलाई एड गर्दाखेरि पनि यस्तै फर्मेटमा एन्सर आउँछ भनेको यस्तै खालको फर्म बन्छ फर्मुलाको भनेर हामीले देखाउनु पर्यो। भनेको यहाँ अब के हुनु पर्यो? एम प्लस 1 हुँदाखेरि कति हुन्छ? जस्तै यहाँ एम हुँदाखेरि माथि 3 को पावरमा एम छ, त्यसमा हामीले प्रुफ के गर्नु पर्यो? पिएम प्लस 1 भनेको कति आउनु पर्यो हाम्रो? 3 by 2 into 3 power m plus 1 minus 1 हो। यस्तो हुन्छ भनेर देखाउनु पर्यो। अब यहाँ के भयो त? यसलाई एम भन्ने हो भने PM equal to 3 by 2 into 3 power m minus 1, same यही फर्मेटमा आएन हो, यस्तो फर्मेटमा आउँछ भनेर हामीले देखाउनु पर्यो। त्यस्तो फर्मेटमा आयो भने हामीले के भन्न मिल्छ? It is true for PM plus 1 भन्न मिल्छ। सो यो हामीले देखाउनु पर्ने हो। सो ल यसलाई मैले हाइलाइट गरेर राख्दै यसरी हो, हामीले यो प्रुभ गर्ने हो, यस्तो देखाउनु पर्यो, यसलाई सिम्प्लिफाई गरेर यस्तो फर्ममा लिएर आउनुपर्छ भनेर हाम्रो गोल चाहिँ यो हो। जहिले पनि यही हुन्छ है। त्यसो हो भने यसलाई अब के गर्नु पर्यो? सुरुमा सिम्प्लिफाई गर्नु पर्यो। सिम्प्लिफाई गरेर यस्तो फर्मेट बनाउनु छ। त्यसको लागि यहाँ अब के गर्न मिल्छ त्यो हेर्नु पर्यो। अब यसमा त अरू कुनै अप्सन छैन, के गर्नु पर्यो यसमा सुरुमा? यसमा सुरुमा के गरौँ? 2ले यता मल्टिप्लाई गरौँ अर एलसिएम लिइदिउँ। त्यसो हो भने एलसिएम लिने हो भने यहाँ कति हुन्छ? 3।
3 power m minus 1 plus यहाँ कति हुन्छ 2 into 3 power m plus 1 अनि होल डिभाइड बाई 2। यहाँसम्म ठिक छ हैन? मैले के गरेँ, एलसिएम लिँदै। अब यो पछि के गर्न मिल्छ त्यो हेरौँ। अब यो पछि के गरौँ, यो 3 ले भित्र मल्टिप्लाई गरिदिउँ। अब यो पछि 3 ले भित्र मल्टिप्लाई गर्ने हो भने यहाँ हेरौँ है, भित्र 3 ले मल्टिप्लाई गर्ने हो भने 3 इन्टु 3 पावर m गर्दाखेरि 3 पावर m plus 1 हुनु पर्यो, पावरहरू एड हुन्छ, अनि माइनस यहाँ कति हुन्छ 3 अनि plus 2 into 3 power m plus 1 अनि होल डिभाइडेड बाई 2 त छँदैछ। अब हामीले सिम्प्लिफाई गरेर यसलाई के गर्नु पर्यो, यस्तो फर्ममा लिएर आउनु पर्यो। त्यसको लागि यहाँ के गर्न मिल्छ त्यो हेरौँ। जस्तै यसमा हेर्ने हो भने यो छ नि, यहाँतिर 3 पावर m plus 1 छ, यहाँतिर के छ 2 into 3 power m plus 1 भनेको यसलाई a, यसलाई पनि a भन्ने हो भने a plus 2a जस्तो छ कि, भनेको यिनीहरू दुइटालाई के गर्न मिल्दो रहेछ, एड गर्न मिल्छ। त्यसो यिनीहरूलाई एड गर्दा 3 into 3 power m plus 1 minus 3 by 2। यहाँसम्म बुझ्नु भएन? यो हेरौँ त, यो सेम छ नि त, दुइटै सेम छ, अनि यतातिर 2 ले मल्टिप्लाई गरेको छ भनेको दुइटैलाई एड गर्न मिल्यो। एड गरिदिउँ 3 into 3 power m plus 1 minus 3। अब यो पछि के गरौँ, दुइटैमा 3 छ, 3 कमन लिदिउँ। 3 कमन लिने हो भने कति आयो, 3 power m plus 1 minus 1 by 2। त्यसो भए यसलाई के लेख्न मिल्छ अब, 3 by 2, 3 by 2 equal into 3 power m plus 1 minus 1। अब यहाँ हेरौँ त कस्तो भयो, 3 by 2 whole power m minus 1 होइन, यो m को ठाउँमा कति हुनु पर्यो, m plus 1 हुनु पर्थ्यो, सेम त्यही आयो। भनेपछि यहाँ हेर्नु त सेम यस्तै आएन, हो सेम यस्तै आयो भनेपछि हामीले अब के भन्नु मिल्छ, it is true for m plus 1, therefore Pm plus 1 is true, hence by mathematical induction हामीले के भन्न मिल्छ, 3 plus 3 square plus 3 cube plus, यो लास्टमा लेख्नु पर्यो त्यति हो, 3 पावर n minus 1। यसरी हामीले प्रुभ गर्न सक्छौँ। बुझ्नु भएन? सेम अघि नै कुरा के गरेको हामीले रिपिट गरेको, जस्ट सिम्प्लिफिकेसन चाहिँ अलिकति अप्ठ्यारो थियो होइन। अब यो हुन त कम्पेरिटिभली सजिलो नै छ, तर यसमा के गर्नु पर्यो, यहाँसम्म सबै सेम नै हुन्छ, लास्टको के हुन्छ सिम्प्लिफिकेसन चाहिँ फरक हुन्छ। त्यही भएर यो म्याथमेटिकल इन्डक्सनको पनि के हो त एकदमै सजिलो क्वेसन हो कि यो। नेक्स्ट टाइपको क्वेसनहरू। अब यो क्वेसनमा हामीलाई के भनेको छ, prove by mathematical induction that n cube plus 2n is divisible by 3। भनेको यो n cube plus 2n छ नि, हो यो जहिले पनि n को भ्यालु नेचुरल नम्बर हुँदाखेरि जहिले पनि 3 ले डिभाइड हुन्छ भनेर हामीले के गर्नु पर्यो, प्रुभ गर्नु पर्यो। अब त्यसको लागि अघि नै जे गऱ्यौँ नि सेम रिपिट गर्ने। Let the given statement be Pn, भनेको Pn के हो त statement, Pn is n cube plus 2n is divisible by 3 भनेको यसलाई 3 ले डिभाइड गर्न मिल्छ भनेर हामीले स्टेटमेन्ट मान्यौँ। त्यसो भए 1 राखौँ, when n equal to 1, यसमा 1 राखौँ त 1 क्युब प्लस 2 इन्टु 1 गर्दाखेरि 3 आयो। अब 3 त के हुन्छ, 3 ले डिभाइड हुन्छ, हुन्छ होइन। त्यसो हो भने P1 के भयो त ट्रु भयो, देयरफोर P1 is true. अब हामीले के गर्छौँ, यो m को लागि पनि ट्रु छ भनेर मान्नु पर्यो आफूले। त्यसो भए let Pm be true for all m belongs to N। त्यसो हो भने m natural number हुँदाखेरि यो सबैको लागि ट्रु छ भनेर मान्नु पर्यो। त्यसो भए Pm भन्ने स्टेटमेन्ट कति भयो त, m cube plus 2m is divisible by 3 भनेको यो m cube plus 2m छ नि, यसलाई चाहिँ हामीले के गर्छौँ, डिभाइड हुन्छ भनेर मान्यौँ हो। अब डिभाइड हुन्छ भनेर मान्यौँ भने अब हामीले के प्रुभ गर्नु पर्यो, Pm plus 1 पनि ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्यो होइन। त्यसो भने हामीले के देखाउनु पर्यो, when हामीले अब के देखाउनु पर्यो, Pm true छ भने Pm plus 1 पनि के हुन्छ, ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्यो। त्यसको लागि अब यहाँ हेरौँ है, यो n हुँदाखेरि n cube plus 2n छ, त्यसो हो भने m हुँदाखेरि m cube plus 2m भयो। त्यसो भए अब त्यसपछिको नेक्स्ट टर्म के होला, m plus 1। त्यसो भए m plus 1 हुँदाखेरि कति हुनु पर्यो, m plus 1 को क्युब प्लस 2 अनि m को ठाउँमा कति हुनु पर्यो, m plus 1। यहाँसम्म ठिक छ होइन?
यो पछिको नेक्स्ट टर्म एम प्लस वान हुन्थ्यो, त्यही भएर मैले के गरेँ, यो एमको ठाउँमा एम प्लस वान राखिदिएँ। अब हामीले के गर्नु पर्यो, यो छ नि हो, यो टर्म के हुनु पर्यो, थ्रीले डिभाइड हुन्छ भनेर हामीले कसरी हुन्छ देखाउनु पर्यो। अब यो टर्मलाई हामीले थ्रीले डिभिजिबल देखाउनको लागि के गर्न मिल्छ होला? जस्तै हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि यसलाई थ्रीको मल्टिपल भनेको थ्री इन्टु समथिङ आयो भने, जस्तै यहाँतिर सपोज यस्तो छ three into m plus two m square छ हो। त्यसो हो भने यो जहिले पनि के हुन्छ, थ्रीले डिभाइड हुन्छ होइन। किन थ्रीले डिभाइड हुन्छ? किनकि अब यसलाई हामीले यो नम्बरलाई थ्रीले डिभाइड गर्ने हो भने, डिभाइड बाई थ्री गर्ने हो भने थ्री र थ्री क्यान्सल, कति बाँकी हुन्छ, एम प्लस टु एम square हो। भनेपछि के भयो त, ठ्याक्कै डिभाइड भयो। किनकि अब तर त्यसको लागि कन्डिसन के हो, एम के हुनु पर्यो, नेचुरल नम्बर हुनु पर्यो, तर त्यो कन्डिसन छ यहाँ। त्यसो हो भने हामीले के देखाउनु पर्यो, कुनै पनि कन्सट्यान्ट मल्टिपलसँग थ्रीको कुनै पनि कन्सट्यान्ट मल्टिपल देखाइदियौँ भने, यसलाई सिम्प्लिफाई गरेर थ्री इन्टु समथिङ देखाइदियौँ भने के हुन्छ, यो थ्रीले डिभाइड हुन्छ हो। त्यसो भए हाम्रो टास्क के हो त, कसरी हुन्छ हामीले यसलाई थ्रीको मल्टिपलमा लिएर आउनु पर्यो हो। अब त्यसको लागि के गर्न सकिन्छ त्यो हेरौँ। अब यो क्युब चाहिँ ओपन नगरौँ हो, यसलाई के गरौँ, यसमा दुइटैमा कति कमन छ, यहाँ एम प्लस वानको क्युब, यहाँ एम प्लस वान। त्यसो भए यसबाट एम प्लस वान कमन लिन मिल्छ होइन। एम प्लस वान मैले के गरेँ, कमन लिँदै। त्यसपछि कति बाँकी भयो त, यहाँ एम प्लस वानको होल स्क्वायर बाँकी हुन्छ, अनि यहाँ कति बाँकी हुन्छ, टू बाँकी हुन्छ, ठिक छ होइन। यहाँ भयो एम प्लस वान, दुइटैबाट कमन आयो, के बाँकी भयो त, एम प्लस वानको होल स्क्वायर प्लस टू। अब यो पछि के गरौँ, अब यो पछि के गर्न सकिन्छ भन्दाखेरि अब यो पछि हामीले यसलाई होल स्क्वायर ओपन गरेर ट्राई गरौँ है। क्युबको फर्मुला थाहा छैन, थाहा छ भने पनि ओपन गर्नुभन्दा यसरी नै गरेको ठिक हुन्छ जस्तो लाग्छ मलाई। एम प्लस वान यसलाई के गरौँ, होल स्क्वायर ओपन गरिदिउँ। त्यसपछि यहाँ एम प्लस वान इन्टु, अब होल स्क्वायर ओपन गर्ने हो भने यहाँ कति आउँछ, एम स्क्वायर, सायद जहाँसम्म लाग्छ मल्टिप्लाई गर्नै पर्छ होला, m square plus two m plus one plus two, यो भएन। एम प्लस वानको होल स्क्वायर गर्दाखेरि m square plus two m plus one plus two। त्यसपछि अब यहाँ लेखौँ एम प्लस वान मल्टिप्लाई गर्नै पर्ने रहेछ, कति भयो त यो एम स्क्वायर प्लस यो हुन्छ टु एम प्लस थ्री, ठिक छ होइन। अब यो पछि के गरौँ, यसलाई मल्टिप्लाई गरिदिउँ। एमले मल्टिप्लाई गर्दा कति हुन्छ, m cube, m into m m cube plus two m square plus two into m गर्दाखेरि टु एम स्क्वायर है, प्लस यहाँ हुन्छ थ्री एम प्लस, अब यो वानले मल्टिप्लाई गर्ने हो भने सेम आउँछ, m square plus two m plus three multiply गर्यो। अब यो पछि हामीले के गर्नु पर्यो, यसलाई कसरी हुन्छ, कुनै कन्सट्यान्ट नम्बर हो, थ्रीको मल्टिपल हुन्छ भनेर देखाउनु पर्यो, थ्री इन्टु समथिङ हुन्छ भनेर देखाउनु पर्यो। त्यसको लागि अब यहाँबाट जस्तै हामीलाई के थाहा छ भन्दाखेरि यो m cube plus two m छ नि, हो यो m cube plus two m त के हुन्छ, जहिले पनि थ्रीले डिभाइड हुन्छ भनेर थाहा छ। यो स्टेटमेन्टबाट हामीलाई के थाहा छ, एम क्युब प्लस टु एम हामीले मानेको नि त, एम क्युब प्लस टु एम चाहिँ के हुन्छ, जहिले पनि थ्रीले डिभाइड हुन्छ भनेर मानेको हो। त्यसो भए मैले के गरेँ, यहाँतिर एम क्युब प्लस टु एम मैले यसलाई के गरेँ यता लेखिदिएँ, प्लस अब बाँकी जतिलाई के गरौँ, एड गरौँ। जस्तै m square two m square plus m square three m square plus अनि त्यसपछि यो थ्री एम प्लस थ्री, यहाँ हेरौँ है, एम क्युबको एम क्युब, यो टु एमलाई यता लिएर आएँ मैले, अनि यो m square two m square plus m स्क्वायरले गर्दा थ्री एम स्क्वायर, अनि त्यसपछि अनि थ्री एमको यहाँ थ्री एम अनि प्लस थ्री, ठिक छ। त्यसो भए यसलाई लेख्न मिल्यो m cube plus two m plus यसलाई के लेख्न मिल्यो, three into m square plus m plus three लेख्न मिल्यो होइन। भनेपछि लास्टमा हेरौँ कस्तो आयो, म यसलाई ग्रुपिङ गरेर लेखेँ m square plus two m plus three into m square plus m plus three। अब यहाँबाट बुझ्नु पर्यो यो भनेको के हो, यो भनेको पिएम हो। त्यसो भए यहाँ मैले लेख्दै PM plus three into m square plus m plus three। अब यहाँबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो m square plus sorry m square होइन एम क्युब है, यो यो m cube plus 2m छ नि, यो भनेको के हो? पिएम हो। यहाँबाट हामीलाई थाहा छ यो के हो त? पिएम हो। अनि हामीले के मानेको थियौँ भन्दाखेरि पिएम चाहिँ 3ले डिभाइड हुन्छ भनेर मान्यौँ। त्यसो हो भने यो नम्बरलाई त के हुँदो रहेछ? 3ले डिभाइड गर्न मिल्दो रहेछ। अनि त्यसपछि जुन बाँकी आयो नि, यो बाँकी कस्तो आयो त? 3 इन्टु कुनै कन्सट्यान्ट आयो, सरी 3 इन्टु एम क्युब, अरू जेसुकै आओस् केही फरक पर्दैन, तर अगाडि कति छ सबै ठाउँबाट, यहाँ पनि मिस्टेक गरेँ, यहाँ 1 हुनुपर्छ, अरू पनि कतै मिस्टेक छ कि एकचोटि चेक गरिहालौँ है मैले। यहाँ मिस्टेक रहेछ हौ, यहाँ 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 यो अलिअलि मिस्टेक हुन्छ, तपाईँहरूले चाहिँ गर्नु भएन है। ल अरू त सबै ठिक छ नि। अब त्यसो हो भने यहाँ हेरौँ, यो पिएम जहिले पनि 3ले डिभाइड हुन्छ हामीले मानेको, अनि यो 3 इन्टु समथिङ आयो, त्यसो हो भने यसलाई पनि के हुन्छ? जहिले पनि 3ले डिभाइड हुँदो रहेछ। भनेको यो पुरै नै के हुँदो रहेछ? 3ले डिभाइड हुँदो रहेछ। अब यो 3ले डिभाइड हुन्छ भने हामीले के भन्न मिल्यो? पिएम प्लस 1 पनि के रहेछ? ट्रु रहेछ। देयरफोर पिएम प्लस 1 के रहेछ त? Is true. Hence by mathematical induction n cube plus 2n is divisible by 3 भन्न मिल्यो। क्लियर छैन? योभन्दा अगाडिको र यसमा पनि खासै फरक छैन, यहाँसम्म त सेम नै गर्ने हो। अलिकति लास्टमा के गर्नुपर्छ अब? सिम्प्लिफिकेसन चाहिँ फरक हुन्छ हैन। पहिला फर्मुला यसरी म्याच गर्नु पर्थ्यो, यसमा चाहिँ के गर्नुपर्छ? जस्तै 3 को मल्टिपल सोध्यो भने 3 इन्टु समथिङ हुनुपर्छ। जहिले पनि यस्तै फर्मेटमा आउँछ, अगाडिपट्टि पिएम आउँछ हो, यो पिएम छ नि भनेको यहाँ हामीले जुन स्टेटमेन्ट ट्रु मानेको थियौँ नि हो त्यो स्टेटमेन्ट आउँछ पिएम प्लस। अब जस्तै यहाँ 3 को मल्टिपल थियो त्यही भएर 3 इन्टु समथिङ आयो। अब 4 को मल्टिपल भन्यो भने 4 इन्टु समथिङ, 5 को मल्टिपल भन्यो भने 5 into something and so on, त्यसरी आउँछ। त्यसरी आउनु पर्यो, त्यसरी आएन भने चाहिँ फेरि प्रुभ हुँदैन, तर इक्जाममा त त्यो प्रुभ हुने खालको नै आउँछ, त्यही भएर त्यस्तो आउनु पर्यो। सो यो क्वेसन पनि आयो बुझ्नुभयो होला। केही डाउट छ र? त्यस्तो छ भने मलाई कमेन्ट सेक्सनमा भन्नु है। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा हामीले के गर्नु पर्यो? म्याथमेटिकल इन्डक्सनबाट 10 power 2n minus 1 plus 1 चाहिँ 11ले डिभाइड हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। यसमा एन नेचुरल नम्बर है, त्यो अटोमेटिक छ। त्यसो हो भने हामीले पहिला सर नै के गर्नु पर्यो? गिभन स्टेटमेन्टलाई पिएन लेट गर्नु पर्यो। त्यसो भए पिएन भनेको के हो त? 10 power 2n minus 1 plus 1 is divided by 11 भनेर लेख्नु पर्यो। त्यसपछि एनको ठाउँमा 1 राख्ने, 1 राखेर चेक गर्ने। त्यसो हो भने यहाँ 10 power 2 into 1 minus 1, यो भनेको 10 को पावर 1, त्यो भनेको 10 प्लस 1 गर्दाखेरि 11, अनि 11 त के हुन्छ? 11ले डिभाइड हुन्छ। त्यसो भए P1 is true. अब P1 true छ भने हामीले के गर्छौँ? Let PM is true for all m belongs to N हो, एम बिलोङ्स टु एनको लागि पिएम ट्रु हुन्छ भनेर लेट गर्नु पर्यो। त्यसो हो भने PM 10 power 2m minus 1 plus 1 चाहिँ के हुन्छ? 11ले डिभाइड हुन्छ भनेर हामीले लेट गऱ्यौँ। त्यसो हो भने अब यहाँ एम प्लस 1 को लागि कति हुनु पर्यो? यो एमको ठाउँमा के गर्ने? एम प्लस 1 राख्ने हो। त्यसो भए 10 power 2 m plus 1 minus 1, यो एम छ नि हो, यो एमको ठाउँमा मैले के लेखेँ? एम प्लस 1 लेखेँ, अनि माइनस 1 को माइनस 1 भइहाल्यो, अनि प्लस 1 छ तल, त्यो प्लस 1। अब हामीले यो के हुन्छ? 11ले डिभाइड हुन्छ भनेर देखाउनु पर्यो, ठिक छ हैन? हामीले अब के गर्नु पर्यो? यो नम्बर छ नि हो, यो नम्बर पनि 11ले डिभाइड हुन्छ भनेर देखाउनु पर्यो। एम प्लस 1 को लागि पनि के हुन्छ? ट्रु हुन्छ भनेर देखाउनु पर्यो। अब त्यसको लागि फेरि के गर्नु पर्यो? 11 इन्टु कुनै मल्टिपल लिएर आउनु पर्यो हैन। जस्तै 11 को मल्टिपल हो भने 11 इन्टु समथिङ हुनु पर्यो। अब त्यसको लागि जस्तै यसमा हामीले सुरुमा त के गरौँ, यो पावर छ नि, यो पावरलाई यो ब्राकेटहरूलाई ओपन गरिदिउँ। त्यसो भए यहाँ कति हुन्छ? 2 power m plus 2 minus 1 अनि तलतिर कति छ? प्लस 1, ठिक छ हैन? त्यसो हो भने अब कति भयो त सिम्प्लिफाई भएर 10 power 2m plus 1 plus 1 यही हुने हो। मैले के गरेँ? पावरहरूलाई सिम्प्लिफाई गर्न ट्राई गरेँ। त्यसपछि अब मैले यसलाई यस्तो लेख्न मिल्छ, 10 को पावर 2m into 10 को पावर 1 अर सिधै 10 लेख्नु भयो हैन, प्लस 1 यतिको गर्न मिल्छ होला। मैले यहाँ के गरेँ? 10 को पावर यहाँतिर 2m plus 1 थियो, मैले के गरेँ पावरहरूलाई इन्डिसेस लबाट सेपरेट गरिदिएँ, 10 को पावर 2m into 10 को पावर 1। अब यसलाई फेरि मल्टिप्लाई गर्ने हो भने 10 को पावर 2m plus 1 नै आउँछ, अनि तलतिर प्लस 1 छ। अब यो पछि बुझ्नु पर्यो, अब यो पछि के गर्ने होला त्यो सोच्नु पर्यो। अब यो पछि जस्तै हामीलाई के थाहा छ भन्दाखेरि हामीले कसरी हुन्छ यो पिएम लिएर आउनु पर्यो नि त, किनकि यहाँ पिएम चाहिँ जहिले पनि के हुन्छ डिभिजिबल हुन्छ भनेर हामीले मानेको छौँ। त्यसो हो भने यहाँतिर हेरौँ त 10 को पावर 2m plus 1 आयो भने हामीले के भन्नु मिल्छ, त्यहाँतिर डिभाइड हुन्छ है भनेर भन्न मिल्छ। सुरुमै त्यो कमसेकम आइडिया हुनु पऱ्यो कि हामीले के गर्ने हो भनेर। जस्तै हामीले कसरी हुन्छ यो टर्म त्यहाँ लिएर आउने हो नि त, यो टर्म त्यहाँ लिएर आउने नि, त्यही भएर पिएम चाहिँ डिभाइड हुन्छ भनेर भन्न सक्छौँ। हो, त्यसको लागि यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यसमा मैले के गरेँ भन्दा 10 को पावर 2m छ नि, मैले यहाँ के गर्छु भन्दाखेरि इन्टु 10 छ है यहाँ, अनि यहाँ मैले प्लस 100 हो, अनि त्यसपछि यहाँ माइनस 100 प्लस 1। मैले यहाँ के गरेँ, यो टर्म छुट्टै हो है, यो टर्म चाहिँ के हो त फेरि छुट्टै हो, अनि यो टर्म एउटा मात्रै टर्म हो, सिङ्गल मल्टिप्लाई छ, अनि त्यसपछि यो प्लस 100 अनि यतातिर के गरेँ मैले माइनस 100 गरेँ। एड र सब्ट्र्याक्ट त गर्न मिलिहाल्छ हो, एड र सब्ट्र्याक्ट गर्न मिल्छ। मैले के गरेँ एड सब्ट्र्याक्ट गरिदिएँ। त्यसपछि जस्तै यसबाट के हुन्छ होला, अब मैले यसबाट 10 कमन लिन मिल्छ हो। 10 कमन लिने हो भने 10 कमन लिएर पनि केही मिस्टेक भएर एकचोटि चेक गरौँ है। यहाँतिर ठिकै छ, 2m plus 2 minus 1 गऱ्यो, 2m plus 1 अनि यहाँ इन्टु 10 आयो, ठिक छ। अनि त्यसपछि हामीले अब यसमा के गर्न मिल्छ, यसबाट के गरौँ, अब त्यसबाट 10 कमन लिइदिउँ। 10 कमन लिने हो भने 10 कमन नलिउँ, यसो गरौँ 100 कमन लिइदिउँ है। अब मैले यहाँ किन त्यस्तो गर्न लागेको भन्दाखेरि जस्तै यसमा छ नि पावरमा हामीलाई माइनस 1 पनि चाहिन्छ कि होइन, किनकि यसको पावरमा कति छ 2m power minus 1 छ, माइनस 1 पनि चाहियो नि त। त्यही भएर मैले के गर्छु यसबाट 100 कमन लिइदिन्छु है। यो छ नि हो, यति टर्मबाट के गरेँ मैले 100 कमन लिइदिएँ। त्यसो भए 100 कमन लिइदिएँ मैले। अब 100 कमन लिने हो भने यहाँ कति हुन्छ, 10 को पावर 2m minus 1 हुनुपर्छ होइन। कसरी भयो यो, किनकि यहाँतिर 10 मात्रै छ हो, यहाँतिर 10 मात्रै छ, 10 मात्रै छ, तर मैले कमन कति लिएँ, 100 कमन लिएँ। अब 100 कमन लिने हो भने यहाँतिर डिभाइड बाई 10 हुन्थ्यो, अनि त्यो 10 को पावर माथि गएर कति हुन्छ, 10 को पावर 2m minus 1। Clear छैन? त्यसो भए यहाँ 10 को पावर 2m minus 1 अनि यहाँ कति हुन्छ प्लस 1, यो 100 गएपछि कति भयो त प्लस 1 बाँकी भयो, अनि यहाँ माइनस कति हुन्छ 99। यहाँसम्म क्लियर छ? तपाईँहरूले यो स्टेप बुझ्नु पऱ्यो है। यहाँ छ नि यो स्टेपमा हो, यो एडिङ गरेछ नि, यो मैले कसरी सोचेँ के एड गर्ने भनेर त्यो यो हेरेर थाहा पाएको मैले। यहाँतिर छ नि हो, यो हामीलाई कस्तो खालको नम्बर चाहियो, यहाँ 10 पावर 2m minus 1 जस्तो चाहियो हो। त्यही भएर मैले के गरेको यहाँतिर प्लस 100 र माइनस 100 एड गरेको। यहाँतिर प्लस 1 छ, त्यही भएर मैले प्लस 100 अगाडि लेखेँ, माइनस 1 भएको भए माइनस 100 अगाडि लेख्थेँ, प्लस 100लाई पछाडि लेख्थेँ, ठिक छ होइन? हो, त्यसरी तपाईँहरूले सुरुमै सोच्नु पऱ्यो। अब यो पछि हामीले के गर्न सक्छौँ, 100 कमन लिनु पर्थ्यो, 100 के गऱ्यौँ कमन लिदियौँ। अब 100 कमन लिइसकेपछि यहाँ कति बाँकी हुन्छ, 10 को पावर 2m minus 1 बाँकी भयो। त्यो मैले कसरी सोचेँ, यहाँ हेरेर 10 को पावरमा माइनस 1 छ, त्यही भएर मैले 100 कमन लिएको, ठिक छ। 100 कमन लियौँ, त्यसपछि यहाँ 10 को पावर 2m minus 1 अनि यहाँ प्लस 1 बाँकी भयो माइनस 99। त्यसो हो भने अब यहाँ कति हुन्छ, यो भयो 100 इन्टु यो भने के हो त पिएम, त्यसो भए यसको ठाउँमा लेखिदिउँ पिएम माइनस 99। अब यहाँबाट बुझ्नु पऱ्यो, यहाँ हेरौँ यो पिएमलाई त हामीले के गर्ने, पिएम के हुन्छ जहिले पनि 11ले डिभाइड हुन्छ। त्यसो भए 100 इन्टु पिएम पनि के हुनु पऱ्यो, 11ले डिभाइड हुनु पऱ्यो होइन। जस्तै 6 इन्टु जस्तै 6 3ले डिभाइड हुन्छ हो, त्यसो भए 6 इन्टु यहाँ जतिसुकै हो 17 18 19, यसलाई 3ले डिभाइड गऱ्यो भने के हुन्छ, जहिले पनि यो पनि त अब 3ले डिभाइड हुन्छ हो। 6लाई 3ले डिभाइड गर्न मिल्छ भने है, 6लाई 3ले डिभाइड गर्न मिल्छ भने इन्टु अब जेसुकै गरौँ, के हुन्छ त्यो जहिले पनि 3ले डिभाइड हुन्छ, किनकि 3ले यसलाई क्यान्सल आउट गर्न मिलिहाल्छ, त्यसपछि होल नम्बर नै आउँछ। सेम त्यसरी नै यो पिएम छ नि, हो, यो पिएमलाई हामीले के भन्न मिल्छ? पिएमलाई जहिले पनि 11ले डिभाइड हुन्छ हो। त्यसो भए 100 पिएम पनि के हुन्छ? जहिले पनि 11ले डिभाइड हुन्छ। अनि माइनस 99, अब यो 99 पनि के हुन्छ? 11ले डिभाइड हुन्छ हो, किनकि यो 99 के हो? 11को मल्टिपल हो। भनेपछि के हुँदो रहेछ त? पिएम प्लस 1 पनि 11ले डिभाइड हुन्छ। देयरफोर पिएम प्लस 1 पनि के रहेछ? ट्रु रहेछ। त्यसो भए अब लेख्नु पर्यो फ्रम म्याथमेटिकल इन्डक्सन हामीले के भन्न मिल्छ? 10 power 2n minus 1 plus 1 जहिले पनि के हुन्छ? 11ले डिभाइड हुन्छ भनेर भन्न मिल्छ। सो यसरी तपाईँहरूले कुनै पनि म्याथमेटिकल इन्डक्सनको क्वेसन गर्न सक्नुहुन्छ। सबै कुरा ठिक छैन भन्नाले तपाईँहरूले सिक्वेन्स एन्ड सिरिजको सम निकाल्न पनि सिक्नुभयो, त्यसपछि म्याथमेटिकल इन्डक्सनबाट कसरी प्रुभ गर्ने त्यो पनि जान्नुभयो। अब यसमा जहाँसम्म लाग्छ दुई तिनवटा यस्तै टाइपको क्वेसन अझै होला, त्यो तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुहोस्। अनि यो भिडियोमा तपाईँहरूले केही पनि बुझ्नु भएन भने, कुनै कुरा सोध्नु मन छ भने प्लिज मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। सो आजको लागि यति नै गरौँ। Thank you so much for watching till the end. Bye.